नमस्कार आदरणीय दर्शक महानुभावहरू, एक्सरे खबरको एक्सरे बहसमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि सदाको जस्तै नयाँ अतिथि र नयाँ विषयवस्तुका साथ एक्सरे बहसमा हामीले छलफल गर्दैछौँ र यो छलफलका लागि विशेषतः पछिल्लो नेपाली राजनीतिमा देखिएको एउटा खालको तरङ्ग, यसरी भन्नुपर्दा राजनीतिक अवस्थाको विषय र समग्र सल्यान जिल्लामा नेकपा एमाले गरिरहेका गतिविधि र पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्नको लागि नेकपा एमालेका कर्णाली प्रदेश कमिटी सदस्य, सल्यान जिल्लाका नेकपा एमालेका होनहार युवा नेता लोकबहादुर डाँगीसँग आज हामीले छलफल गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। डाँगीजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद तपाईँ धनराजजीलाई, तपाईँको एक्सरे खबर.कमलाई र यो हाम्रो कुराकानीलाई हेरिरहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु।
विशेष त मैले शुभारम्भमा पनि भने नेकपा एमालेको राजनीतिक तरलतालाई पनि अहिले हामीले नजिकबाट निहालिरहेका छौँ। विवादै विवादमा रुमल्लिरहनु भएको छ है तपाईँहरू।
तपाईँले भने जस्तै हो, एक खालको नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र एउटा चाहिँ अस्वस्थ र अशिष्ट खालको चाहिँ एउटा सङ्घर्ष चलिरहेछ र यो नेपाल कम्युनिस्ट पार्टीभित्रको चाहिँ यस्तो खालको चाहिँ एउटा अन्तर सङ्घर्षले नेपालको राजनीतिमा पनि एक खालको नकारात्मक प्रभाव चाहिँ पारेको छ।
यसले प्रत्यक्ष रूपमा फाइदा गर्छ कि तपाईँहरूलाई घाटामा लैजान्छ? समीक्षा गर्नुभएको छ यो विषयमा?
अब यो चाहिँ समग्रमा चाहिँ कुनै पनि चिज सिङ्गो रहँदाखेरि फाइदा हुन्छ, त्यसभित्र फुट र विभाजन आउँदा घाटा हुन्छ, यो सत्य कुरा हो। तर सिङ्गो रहँदाखेरि त्यो स्वस्थ रूपमा रह्यो भने त्यसले फाइदा गर्ने हो। सिङ्गो रहने नाममा त्यहाँभित्रको अन्तर्कलह, कलह, अस्वस्थता जुन खालको चाहिँ गतिले झाँगिरहेको छ नि, त्यो यथास्थितिमा कायम राखेर सिङ्गो रहने कुराले पनि त्यति फाइदा गर्दैन। सिङ्गो रहने हो भने यसको व्यापक चाहिँ समीक्षा गरेर कहाँ कसको के कमजोरी हो त्यसको आत्मआलोचना गरेर मात्रै यसलाई तपाईँको चाहिँ नि अशुद्धतालाई हटाएर सिङ्गो राख्ने कुरा राम्रो हो। सिङ्गो राख्ने नाममा चाहिँ कुहेका आलु पनि त्यही बोराभित्र, राम्रो आलु पनि त्यही भित्र बोराभित्र रह्यो भने त्यो एउटा कुहेको आलुले सबै बोरालाई सराइदिन्छ, दुर्गन्धित हुन्छ र त्यो पुरै बोरा काम नलाग्ने हुन्छ।
दुर्गन्धित हुन्छ भन्न खोज्नु भयो तपाईँले?
त्यसकारण नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र देखिएका केही त्यस्ता दुर्गन्धित तत्त्वहरू छन्, ती तत्त्वहरूलाई हटाएर नै बाँकी रहेका आलुलाई शुद्ध राख्दाखेरि राम्रो हुन्छ र त्यो बोरा ठिक हुन्छ भन्ने लाग्छ मलाई।
तपाईँहरू त निकै लामो कसरत गरिरहनु भएको छ, केन्द्रदेखि लिएर जिल्ला तहमा पनि हेर्दाखेरि, स्थानीय तहमा पनि हेर्दाखेरि तपाईँहरू मिलाउने मिलाउने भन्नुहुन्छ, तर अहिलेसम्म केही त्यसको टुङ्गो लागेन कि?
अब पहिलो कुरा त यस्तो छ, हेर्नुहोस्, कस्तो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीभित्र एकता गर्नुपर्छ भन्ने जुन बहस चलिरहेछ नि, सबभन्दा मलाई चाहिँ खास गरेर नेपाल कम्युनिस्ट पार्टी एमालेका माधव नेपाल पक्षसँग एकता गर्नुपर्छ भन्ने कुरा जो उठ्छ नि, त्यो कुरा सुन्दाखेरि मलाई आफै कस्तो हाँसो जस्तो कस्तो कस्तो लाग्छ कि।
हजुर, के प्रसङ्गमा तपाईँलाई आँसु लाग्छ?
पहिला कसरी हाँसो लाग्छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले त एमाले छँदैछ त, नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको नेता वा कार्यकर्ता एउटा त हो त माधव नेपाल, उहाँको छुट्टै कुन हैसियत, कुन अस्तित्व, कुन पार्टी छ र उहाँसँग एकता गर्ने? उहाँ त नेपाल कम्युनिस्ट पार्टी एमालेलाई राम्रो बनाउनका निम्ति, स्वस्थ बनाउनका निम्ति सहज ढङ्गले नेकपा एमालेका क्रियाकलापमा सहभागी भएर सरिक भएर लागे भयो नि।
भने पार्टी गतिविधि विपरीत उहाँले क्रियाकलाप गर्नुभयो, त्यो कुरालाई चाहिँ एकीकृत गर्नको लागि एउटा होमवर्क हो भन्ने यहाँको बुझाइ हो कि यसलाई कसरी बुझ्ने?
होइन, मैले भन्न खोजेको कुरा के भन्दाखेरि माधव नेपाल कमरेड, आदरणीय कमरेड माधव नेपालले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई सही ढङ्गबाट सञ्चालन गर्नका लागि 2075 जेठ 2 गतेमा फर्काउनुपर्छ भन्ने कुरा उहाँको माग रह्यो, उहाँको समूहको माग रह्यो। यता संस्थापन पक्षले चाहिँ आदरणीय अध्यक्ष कमरेड केपी ओली लगायतका कमरेडहरूले 2075 जेठ 2 गतेमा पार्टीलाई फर्काइसक्नुभयो, त्यहाँबाट अब प्रारम्भ गरौँ भन्नुभएको छ। त्यो 2 गते जुन खालका सङ्गठनहरू थिए, केन्द्रीय कमिटी, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, होइन, त्यसमा निर्वाचन क्षेत्रीय कमिटी, जो जो कमिटीहरू छन् ती जस्ताका तस्तै चाहिँ त्यसलाई चाहिँ जीवित गरौँ र अगाडि बढौँ भन्ने खालको कुरामा सहमत भइसक्नुभयो। तर उहाँको अर्को नयाँ माग के आछ भन्दाखेरि 75 जेठ 2 गते पहिला पनि फर्किने र फेरि चाहिँ अर्को खालको समान हैसियतको अध्यक्ष माधव नेपाललाई चाहिने। के 2075 जेठ 2 गते भन्दा पहिले हाम्रो पार्टीभित्र दुईवटा अध्यक्ष थियो कि एउटै अध्यक्ष थियो? एउटै अध्यक्ष हुनुहुन्थ्यो नि त केपी शर्मा ओली। केपी शर्मा ओलीसँग नौ महाधिवेशनमा चुनाव लडेर माधव नेपालले हारेको हो नि त।
होइन? त्यस कारणले गर्दाखेरि यो माग कुनै हालतमा जायज छैन। 2075 जेठ 2 मा फर्काउँ पार्टीलाई, सम्पूर्ण कमिटीलाई पुनर्जीवित गरौँ, त्यहाँबाट प्रारम्भ गरौँ भन्ने कुरा हो हाम्रो।
तपाईँको बुझाइमा माधव नेपालले अध्यक्ष माग्नुको तात्पर्यता के बुझ्न सकिन्छ?
यो त पार्टीमा तपाईँको चाहिँ एउटा बखेडा झिक्ने कुरा मात्रै हो। उहाँहरू एउटा कसैबाट चाहिँ स्पेसल रूपमा निर्देशित हुनुहुन्छ, परिचालित हुनुहुन्छ।
टिमभित्रैबाट परिचालित अथवा निर्देशित हुनुहुन्छ कि बाहिरको कोही व्यक्तिले तत्त्वले चाहिँ उहाँहरूलाई घुमाइरहेछ
होइन, टिमभित्रैबाट भन्दा पनि टिमभित्रका त उहाँका टिमभित्रका त इमान्दार कमरेडहरू, दोस्रो पुस्ताका जो चाहिँ युवा नेताहरू हुनुहुन्छ, उहाँहरूले त माधव नेपालको गतिविधिसँग असन्तुष्टि जनाइसक्नु भएको छ नि, यो ठिक भएन।
है?
पार्टीलाई चाहिँ हामीले चाहिँ जीवित राख्नुपर्छ, हाम्रो पार्टीलाई गतिशील बनाउनुपर्छ भन्ने ढङ्गमा उहाँहरूको भित्रै फेरि अन्तरसङ्घर्ष पैदा भएको छ भनेपछि टिमको समस्या होइन, उहाँ आफै एक्लै तपाईँको चाहिँ कसैबाट परिचालित हुनुहुन्छ, निर्देशित हुनुहुन्छ र समग्रमा नेकपा एमालेलाई ध्वस्त बनाउन चाहनुहुन्छ। यो नेकपा एमालेलाई ध्वस्त बनाउनका निम्ति उहाँले चालेका गतिविधि जो छन् त्यो बेलैमा नेकपा एमाले बुझेन संस्थापन पक्ष लिएर त्यो क्रियाकलापलाई निस्तेज यदि गरेन भने नेकपा एमाले ध्वस्त हुन सक्छ। त्यस कारणले चाहिँ बेलैमा यो कुरालाई बुझेर ठिक इमान्दार जो चाहिँ युवा कमरेड हुनुहुन्छ, पार्टीप्रति साँच्चीकै चिन्तित हुनुहुन्छ, एकताबद्ध गर्नुपर्छ पार्टीलाई भन्ने जो सोच राख्नु भएको छ, उहाँहरूलाई ससम्मान ढङ्गले पार्टीका जेठ 2 गतेभन्दा 75 जेठ 2 भन्दा पहिलेका जुन जुन कमिटीमा हुनुहुन्थ्यो त्यो कमिटीमा ल्याएर उहाँहरूलाई क्रियाशील बनाउने। जसले बखेडा थाप्छ नि, बखेडा थाप्छ र जसले कुनै पनि हालतमा नेकपा एमालेलाई चाहिँ राम्रो हुन दिने योजनामा छैन उसलाई तह लगाउनुपर्छ भन्ने चाहिँ मेरो वास्तवमा मेरो व्यक्तिगत धारणा चाहिँ हो।
केन्द्रको कुराले जिल्ला र स्थानीय तहमा र प्रदेशमा कस्तो खालको प्रभाव पारिरहेछ? तपाईँहरूले त राजनीतिक गतिविधि गर्न पनि पाउनु भएको छैन, तपाईँहरूलाई चिन्ता लाग्दैन पार्टीको अवस्था यो हालत देख्दाखेरि?
अब मेरो कुरा गर्नुहुन्छ भन्दाखेरि मलाई साँच्चीकै चिन्ता लाग्छ। म 2043 सालदेखि सामान्य राजनीतिक गतिविधिमा संलग्न भएको र राजनीतिक चेतना मेरो चाहिँ मानसपटलमा पैदा भएको मान्छे हुँ म। त्यसपछि 2046 सालमा बहुदलीय व्यवस्थाको स्थापना भएपछि र 2047 सालमा चाहिँ जब नेपाल कम्युनिस्ट पार्टी माले र मार्क्सवादीको एकीकरण भएर नेकपा एमाले बन्यो, त्यो बेलादेखि म नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी सदस्य भएर हरेक कमिटीहरूमा गाउँ कमिटीदेखि लिएर म चाहिँ विभिन्न कमिटीहरू जिल्लाको नेतृत्व गर्दै म अञ्चल कमिटी, प्रदेश कमिटीसम्म पनि क्रियाशील मान्छे हुँ र मसँग कुनै पनि खालको स्वार्थ छैन। मैले राज्यबाट अहिलेसम्म पनि कुनै खालको तपाईँको चाहिने लाभ लिएको छैन, कुनै पनि संसदीय मोर्चामा म अहिलेसम्म पुगेको छैन। तर मेरो एउटै चाहना, एउटै उद्देश्य के हुन्छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी सिङ्गो होस्, एक होस् र यसले देश र जनताका पक्षमा काम गर्न सकोस्, सर्वहारा श्रमजीवी वर्गको यसले नेतृत्व गरोस्, राष्ट्रिय अन्तर्राष्ट्रियमा यसले एउटा राम्रो खालको छवि बनाओस्, अन्तर्राष्ट्रिय स्तरका कम्युनिस्ट पार्टीहरूले पनि योबाट केही शिक्षा सिकुन्। मलाई यो विषयले मलाई साह्रै चिन्तित बनाउँछ र म त्यो होस् भन्ने चाहन्छु र त्यो भइरहेको जब छैन नि त्यसले मलाई चिन्तित बनाउँछ। चिन्तित बनाएर पनि म एउटा मान्छे चिन्तित भएर मात्र त केही हुँदैन, तर म जस्तै म मेरो लेभलका, मेरो तहका हामी जहाँ कार्यरत छौँ, हामी यो तहका यो लेभलका थुप्रै कार्यकर्ताहरू, लाखौँ कार्यकर्ताहरू, मेरो लेभलका मेरो हैसियतका कार्यकर्ताहरू चिन्तित हुनुहुन्छ। उहाँले पार्टी सिङ्गो होस्, एक होस्, त्यो पार्टी मजबुत होस् र यसले देश र जनताका पक्षमा काम गर्न सकोस् भन्ने उहाँहरूको चाहना छ।
पार्टी जति चल्नुपर्ने अथवा चाहिँ चर्चामा रहनुपर्ने केन्द्रमा मात्रै यो अलिकति केन्द्रीकृत भयो, तर जिल्ला स्तरमा प्रदेश स्तरमा तपाईँहरू जति जुझारु भएर लाग्नुपर्ने र चाहिँ तपाईँको कमिटीहरूलाई एक्टिभली लाग्नुपर्ने हो होइन, त्यो हुन सकेन भनेर तपाईँका कार्यकर्ताहरूलाई गुनासो गर्नुहुन्छ होइन। अब नेकपा एमाले पनि हामी हुने कि नहुने भनेर उहाँहरूमा चिन्ता पैदा भइसक्यो, अब कता जाने कसरी चाहिँ संरक्षित हुने भन्ने खालको चिन्ता व्यक्त गर्नुहुन्छ। त्यसलाई कसरी चाहिँ तपाईँ ठ्याक्कै पारी उहाँहरूलाई चित्तबुद्ध जवाब दिन सक्नुहुन्छ कि?
मैले अघि नै सुरुमा तपाईँसँग भने नि, कार्यकर्ताहरू चाहिँ अन्यलग्रस्त अवस्थामा हुनुहुन्छ।
अनि त्यस्तो बेला त तपाईँहरू नेता नै नरहने स्थिति रहला नि त फेरि।
त्यही कुरा मैले तपाईँसँग जोड्न चाहन्छु कि कार्यकर्ता अन्यलमा हुनुहुन्छ, उहाँहरू चिन्तित हुनुहुन्छ, पार्टीले कुन गति लिने हो भन्ने विषयमा उहाँहरू चिन्तित हुनुहुन्छ। त्यसकारणले मैले भन्न खोजेको के हो भने हाम्रो पार्टीको नेतृत्व तहलाई मैले भन्न खोजेको कुरा के हो भने यो कसैलाई स्वार्थ नभएका कार्यकर्ताहरूको सङ्ख्या धेरै छ। पार्टी नै बनोस्, पार्टी नै हाम्रो राम्रो होस् भन्ने चिन्ता भएका थुप्रै कार्यकर्ताहरूको सङ्ख्या छ। त्यो कार्यकर्ताहरूको भावनालाई कदर गर्दै तत्काल पार्टीका हरेक क्रियाकलापहरूलाई चाहिँ परिचालन गरौँ, म यही भन्न चाहन्छु, परिचालन गरौँ। र यो अन्यलग्रस्त अवस्था जबसम्म रहन्छ तबसम्म हाम्रो पार्टीलाई ठुलो घाटा हुन्छ, क्षति हुन्छ, कार्यकर्ताहरू निराश हुन्छन्, मतलब विचलित आउँछ, कार्यकर्ताहरू विचलन आउँछ। त्यस कारणले छिटोभन्दा छिटो पार्टीका गतिविधिहरू सञ्चालन गरौँ भन्ने कुरा मैले गरिरहँदाखेरि हाम्रो पार्टीको केन्द्रीय स्थायी कमिटीको बैठक पनि बस्यो, केन्द्रीय कमिटीको बैठक पनि बस्यो। यसले केही कार्य सङ्गठन निर्माणका कार्ययोजनाहरू पनि अगाडि ल्याएको छ। हाम्रो विधान महाधिवेशन गर्ने भनेर तपाईँको पार्टीका सङ्गठित सदस्यलाई नवीकरण गर्ने कुरा उठाएको छ। त्यस कारणले गर्दाखेरि पार्टीका गतिविधिहरू भइरहेका छैनन्, स्वस्थ छ भन्ने चाहिँ होइन, केही गतिविधिहरू भइरहेका छन् र हामी चाहिँ अब त्यो चाहिँ
भने नेता स्तरको लेभलमा मात्रै त्यो छलफल भएको, जनस्तरमा अझै पुगिसकेको छैन।
होइन, त्यो जनस्तरमा अब आउँछ। जस्तो चाहिँ पार्टी केन्द्रीय कमिटीले निर्णय गरे अनुसार अब सङ्गठित सदस्य नवीकरणको कुरा छ। यो बेला हाम्रा गाउँमा अब चाहिँ विभिन्न पालिका स्तरीय कमिटीहरू एक्टिभ छन्, सङ्गठित सदस्य नवीकरण गरिरहेछन्, वडा स्तरका भेलाहरू गरिरहेछन् होइन, ती कमिटीहरू एक्टिभ छन् र सदस्यता नवीकरण हुन्छ। त्यसपछि हामी जिल्ला कमिटीको बैठक बस्छौँ। त्यसपछि हाम्रो चाहिँ असोज 3 गते हाम्रो कर्णाली प्रदेश कमिटीको बैठकको आयोजना गरिएको छ। त्यसपछि हामी केन्द्रमा चाहिँ गएर चाहिँ विधान महाधिवेशन गर्छौँ। विधानले पनि एउटा चाहिँ विधान महाधिवेशन गरेर हामी विधान कस्तो खालको बनाउने भन्ने विषयमा त्यहाँ एउटा के अरे प्रस्ताव चाहिँ आयोजक केन्द्रीय कमिटीले ल्याउँछ, त्यसमा व्यापक छलफल गर्छौँ, हामी त्यहाँ टुङ्गो लगाउँछौँ र त्यसपछि हाम्रा गतिविधिहरू सबै अगाडि सञ्चालन हुन्छन्। र खास गरी अन्यलता आएको कसरी छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो पार्टीभित्र देखिएको एउटा अत्यन्त चाहिँ पदलोलुपता, कसैप्रतिको कुण्ठा जुन खालको कुरा देखिया छ त्यसले पार्टीलाई अलिकति तपाईँको अस्थिर बनाउन, क्रियाकलापलाई अस्थिर बनाउन खोजेको छ। तपाईँलाई थाहा छ नि त, देख्नु भएको छ देशव्यापी रूपमा। अब हामीले सल्यान जिल्लाको कुरा गर्नुहुन्छ भन्दाखेरि सल्यानी जनता, सल्यानका निर्वाचन क्षेत्र नम्बर ख का जनताहरूले होइन नेपाल कम्युनिस्ट पार्टी एमालेको घोषणापत्रलाई, त्यो पार्टीलाई, त्यसको चुनाव चिन्हलाई आत्मसात गरेर के अरे जनप्रतिनिधि निर्वाचित गरेर नेकपा एमालेको सूर्य चिन्ह बाहक जनप्रतिनिधि निर्वाचित गरेर कर्णाली प्रदेश कमिटीमा पठाए र त सल्यान जिल्लाको चाहिँ जनताको कार्यकर्ताको महत्त्वको सम्मान भयो। कर्णाली प्रदेश सरकारको अर्थमन्त्रीसम्म पनि हाम्रो चाहिँ सल्यान जिल्लाले पायो। अहिले आउँदाखेरि चाहिँ हाम्रो एकल नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी एमालेको एकल नेतृत्वमा सरकार बन्ने सम्भावना हाम्रो सामान्य हुँदाहुँदै त्यो जनताको मतको चाहिँ अवमूल्याङ्कन गरेर, व्यवस्था गरेर, त्यो मतलाई लात हानेर फ्लोर क्रस गरेर चाहिँ हाम्रो सम्भावनालाई चाहिँ तपाईँको चाहिँ नि ध्वस्त पारेर नेकपा माओवादीको नेतृत्वमा सरकार गठन गर्ने गरी तपाईँको फ्लोर क्रस गरेको तपाईँले देख्नु भएको छ। यो बेला
होइन डाँगी, म यहाँनिर तपाईँलाई ठ्याक्कै एउटा कुरा जोडिहालेँ। त्यही नेतालाई हिजो तपाईँहरू चाहिँ पक्षपोषण गरेर उहाँ यो ढङ्गको नेता हो भनेर चाहिँ उहाँकै गुणगान गाएर हिँड्ने तपाईँहरू अहिले चाहिँ उहाँले फ्लोर क्रस गर्नुपर्ने परिस्थिति कसरी निर्माण भयो
त्यो त तपाईँहरूले सबै जनताले मूल्याङ्कन गरेका छन्, गरिराखेका छन् कि त्यहाँभित्र के स्वार्थ छ, के कुरा गाँसिएको छ, के कुरा जोडिएको छ भन्ने कुरा त
भने नेता भने चाहिँ व्यक्ति स्वार्थमा निहित बढिरहने हुनुहुँदो रहेछ।
अब यो त तपाईँको चाहिँ योभन्दा नेपाल कम्युनिस्ट पार्टी एमालेको निम्ति योभन्दा ठुलो अपराधहरू केही हुँदैन के। म तपाईँलाई भनिदिन्छु कि पार्टीभित्रको अन्तरसङ्घर्ष जुन चलिरहेको छ, अन्तरसङ्घर्षलाई पार्टीको फ्लोरभित्र, कमिटीभित्र वैधानिक ढङ्गले तपाईँको चाहिँ नेतृत्वका कमी कमजोरीहरू के हुन्, कहाँनिर के मिस्टेक भइरहेछ भन्ने विषयमा छलफल गर्नुको सट्टा कर्णाली प्रदेशमा नेकपा एमालेको सरकार बन्ने सम्भावनालाई रोकेर फ्लोर क्रस गरेर माओवादीको सरकार बनाइदिने, गण्डकी प्रदेशमा नेकपा एमालेको नेतृत्वमा बनेको सरकारलाई भत्काइदिने, लुम्बिनी प्रदेशमा बनेको नेकपा एमालेको नेतृत्वमा बनेको सरकारलाई भत्काएर माओवादीको बनाइदिने, केन्द्रमा आफ्नो पार्टीको नेतृत्वमा बनेको सरकारलाई चाहिँ भत्काएर नेपाली काङ्ग्रेसलाई तपाईँको चाहिँ भोट हालेर नेपाली काङ्ग्रेसको चाहिँ सभापतिलाई प्रधानमन्त्री बनाइदिने, यो कुरा यसको तात्पर्यता यो चाहिँ बुझ्नै नसकिने।
यसको सही तात्पर्यता के हो खास?
म पनि बडो अन्यलग्रस्त अवस्थामा किन यो परिस्थिति आयो?
पार्टीप्रति, जनताप्रति र देशप्रति चिन्तन कि उहाँहरू चाहिँ व्यक्तिगत रूपमा आफू हाबी हुन खोजे, के बुझ्न सकिन्छ?
यो अपराध हो, यो अपराध हो। Nepal communist party UML, Nepal communist party UML निर्माणमा लागेका लाखौँ करोडौँ कार्यकर्ताहरूप्रतिको यो अपराध हो, पार्टी नेतृत्वप्रतिको अपराध हो। यो चाहिँ कुनै हालमा क्षम्य हुन्छ।
अब तपाईँका नेता कार्यकर्ताहरूले के बुझ्ने त्यसको कुरा, कसरी बुझाउनुहुन्छ त्यसलाई चाहिँ, जनस्तरमा कसरी लैजानुहुन्छ त्यस्ता कुराहरू?
अब यो कुरा भनेको के हो भन्दाखेरि मैले एउटै कुरा चाहिँ नेपाल मैले भन्नुभन्दा पनि हाम्रा कार्यकर्ताले जनताले के बुझेका छन् भने माधव नेपाल कमरेडहरूले आफ्नो भएको घर आगो लगाएर त्यो आगोबाट बनेको खरानी जो हो त्यसलाई बोरामा हालेर त्यो खरानी बेच्न बजारमा हिँड्नु भएको छ, खरानीको व्यापार गर्दै हुनुहुन्छ आफ्नो भएको घर ध्वस्त बनाएर। यसको मतलब मैले कसरी भन्न खोजेँ भने आफ्नो पार्टीको नेतृत्वमा बनेको सरकार भत्काएर चारवटा मन्त्री देऊ भन्दै देउपासँग हात गुहार गर्न जानुहुन्छ, यो घर आगो लगाएर खरानीको व्यापार नगरेर अरू के हो? हाम्रो पार्टीभित्र छलफल गर्न सकिन्थ्यो, बहस गर्न सकिन्थ्यो, त्यहाँभित्र चाहिँ मन्त्रीहरूको निम्ति भागबन्डा गर्न सकिन्थ्यो, राजनीतिक नियुक्तिको निम्ति भागबन्डा गर्न सकिन्थ्यो, तमाम गर्ने खालका सम्भावना हुँदाहुँदै पनि तपाईँको चाहिँ नि यो भनेको एउटा तपाईँको ठुलो अपराध हो र यो अपराध कुनै हालमा पनि क्षम्य हुन सक्दैन। म जस्तो लेभलको कार्यकर्ताले बुझ्ने कुरा यही हो।
भने उहाँहरूले त्यो गर्नुको पनि परिस्थिति छ भनेर भन्नुहुन्छ नि त।
अब परिस्थिति भनेको के हो भन्नुहुन्छ भने नेपालमा भइरहेको राजनीतिक गतिविधि, नेपालमा भइरहेको परिवर्तन, यो परिवर्तनबाट चित्त नबुझाएका केही देशी विदेशी शक्तिहरू छन्। नेपालमा गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, सङ्घीयता आयो, समानुपातिक समावेशिता आयो, यी सबै कुराहरू भनेका जनताका माग सम्बोधन भएको कुरा हो, यो जनताको शासन स्थापना भएको कुरा हो। यी कुराहरूप्रति चित्त नबुझाएका, असन्तुष्टि जनाएका, कसैले व्यक्त गरेका, कसैका अव्यक्त कुराहरू जो छन् ती देशी विदेशी शक्तिहरू चाहिँ तपाईँको चाहिँ यो कुराबाट असन्तुष्ट भएर मतलब यिनीहरू के अरे यसलाई चाहिँ कसरी ध्वस्त बनाउने, विषयलाई कसरी ढाल्ने भन्ने विषयमा भइरहेको जुन चलखेल छ, त्यो चलखेल भइरहेको जुन शक्ति चलखेल गरेको त्यो शक्तिको एजेन्टका रूपमा उहाँहरू प्रस्तुत हुनुभएको छ। मुख्य कुरा यही हो।
त्यसो भएपछि त उहाँहरू पार्टीको नेता कार्यकर्ता कसरी रहनुभयो त? कहीँबाट परिचालित हुनुहुन्छ भने चाहिँ त उहाँहरू त दूत हुनुभयो नि, होइन?
प्रष्ट कुरा छ नि तपाईँको चाहिँ एक
अनि त्यस्तो व्यक्तिहरू, त्यस्तो तत्त्वहरूसँग तपाईँहरूले चाहिँ वार्ता गरिराख्नुपर्ने तपाईँहरूको पार्टीमा संरक्षण गरिराख्नुपर्ने किन?
त मैले भने त मैले ती तत्त्वहरूको वार्ता गर्न हुन्न, छलफल गर्न हुन्न, तिनीहरूलाई फेरि सम्मान गर्ने कुरा
तपाईँ जतिको नेताले जिल्ला, प्रदेश र केन्द्रमा त्यस्ता कुराहरूलाई चाहिँ अगाडि बढाउनु भएको छैन।
होइन। मैले राखेको छु, मैले पार्टीको बैठकहरूमा, भेलाहरूमा, प्रशिक्षणहरूमा जहाँ मेरो सहभागिता हुन्छ त्यहाँ मैले कुरा राख्छु। यहाँ छलफल गरिरहनुमा कुनै आवश्यक छैन। पार्टी एकताको कुरासँगै मलाई एलर्जी हुन्छ। एकता भने के हो? माधव नेपालसँग एकता भने के हो? माधव नेपाल कुन पार्टीको, कुन हैसियतको हो? उहाँको हैसियत के हो? कुन हैसियतले उहाँसँग हाम्रो पार्टीमा एकता हुन्छ? उहाँ त नेकपा एमाले हो, नेकपा एमाले कार्यकर्ता हो। अनुशासनमा बस्नुहुन्छ भने अनुशासनमा यति बस्दैन भने माधव नेपालदेखि तल एउटा साधारण सदस्यसम्मलाई पनि पार्टीको अनुशासनको चाहिँ डन्डा भिराइन्छ, कारवाही हुन्छ। पार्टी नेकपा एमालेको बुनी बनाई सरकारलाई ध्वस्त बनाएर अर्काको सरकार बनाउन हिँड्नेलाई फेरि वार्ता गर्ने, सम्मान गर्ने, ससम्मान पार्टीभित्र भित्र हुनुपर्ने कारण के? के का लागि वार्ता छलफल?
होइन नै, केन्द्रको विषयमा मात्रै चर्चा नगरौँ न। तपाईँको कर्णालीकै कुरा गर्ने हो भने पनि त तपाईँले अघि छर्लङ्गै फ्लोर क्रसको कुरा पनि गर्नुभयो। चारजना सांसदहरूले फ्लोर क्रस गर्दाखेरि सरकारमा जसरी चाहिँ तपाईँको नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने सम्भावना हुँदाहुँदै पनि फ्लोर क्रसका कारणले सरकार बनेन, अर्को सरकार माओवादीको नेतृत्वमा सरकार बन्यो, होइन? उहाँहरूको स्वार्थ निहितता हो कि खास गरी त्यसलाई चाहिँ के बुझ्न सकिन्छ? तपाईँहरू जस्ता नेताहरूसँगको व्यक्तिगत रिसिपीका कारणले अथवा चाहिँ फलानु व्यक्ति भइदियो भने मेरा लागि घातक हुन्छ भन्ने उहाँहरूको त्यो चिन्तन हो कि उहाँहरूले सरल ढङ्गले उहाँहरूले भन्ने कुरा?
होइन, यो व्यक्ति विशेषको तपाईँहरूले यसरी बुझ्नुपर्छ, उहाँहरू चाहिँ दसैँमा बिक्री हुने बोका हो, खसी हो उहाँहरू। उहाँहरू खसी र बोकाको हैसियतमा उहाँहरूले आफूलाई रूपान्तरण गर्नुभयो। त्यही मोली मलाई
अब फेरि पनि त्यही व्यक्ति आउँदै गर्दाखेरि तपाईँले गुणगान गाउने स्थिति भइदियो भने के हुन्छ?
त्यो मोलमलाई भयो। उहाँहरूले आफूलाई आफ्नो हैसियतलाई खसी र बोकाको रूपमा रूपान्तरण गर्नुभयो, उहाँको मोलमलाई भयो।
डाँगीजी, मैले यहाँनिर एउटा कुरा जोड्न खोजेँ,
माओवादीले चाहिँ आफ्नो सत्ता टिकाउनका निम्ति, सत्ता गराउनका निम्ति उहाँहरूलाई खरिद गर्यो, उहाँहरू बिक्री भएर जानुभयो।
त्यही व्यक्तिलाई भोलि नेता मान्नुपर्ने स्थिति देखियो भने तपाईँ के भन्नुहुन्छ?
मेरो कुरा गर्नुहुन्छ भने म ती व्यक्तिहरूलाई फेरि नेता मानेर सम्मान गरेर तपाईँको चाहिँ फेरि उनीहरूको प्रचार प्रसार।
न पार्टीभित्र यसरी चाहिँ तपाईँले भने जस्तो पार्टीको समायोजन प्रक्रिया अथवा चाहिँ उहाँहरू तपाईँहरू मिलेर जानुपर्ने परिस्थिति भयो भने अहिले ठ्याक्क माधव नेपाललाई चाहिँ वार्ताको प्रक्रियाको कुरा जस्तै सल्यान जिल्लाको सन्दर्भ अथवा चाहिँ कर्णालीको सन्दर्भलाई हेर्ने हो भने उहाँहरू सबै मिलेर सँगै जाउँ न त भन्दै गर्दा फेरि तपाईँले नै उहाँहरूलाई गुणगान गाएर भाषण गर्नुपर्ने स्थिति आयो भने के भन्न सकिएला?
नेपाल कम्युनिस्ट पार्टी एमालेमा जति मान्छेहरू हामी सुरु अवस्थामा थियौँ नि, ती मान्छे त्यत्तिकै अवस्थामा रहेको भए नेपाल कम्युनिस्ट पार्टी यति विशाल हुने थिएन। यहाँभित्र मान्छे प्रवेश गर्नका निम्ति ढोका खुल्ला छ, जानका निम्ति पनि तपाईँको चाहिँ खुल्ला छ, आउन जान पाइन्छ।
खुला छ।
मैले भन्न खोजेको कुरा के हो भने अहिले जुन खालको कर्णाली प्रदेशकै कुरा गर्नु, सल्यान जिल्लाको प्रकाश ज्वालाकै कुरा गर्नुहुन्छ र लगायत अरूको कम्युनिटी के अरे सांसदहरूको कुरा गर्नुहुन्छ भने उहाँहरूलाई मैले भनिसकेँ, उहाँहरूले आफूलाई खसी बोकामा रूपान्तरण गर्नुभयो, उहाँहरू बिक्री हुनुभयो। यसमा अरू दुई मात्रै केही छैन, धेरै सोच्नुपर्ने आवश्यकै छैन। त्यसरी बिक्री भएर आफ्नो नेतृत्वमा बन्न लागेको सरकारलाई निषेध गरेर अर्काको सरकार बनाउने मान्छेहरू जो हुनुहुन्छ नि, उहाँहरूलाई नेताको रूपमा ससम्मान ढङ्गले त्यही हैसियतमा फेरि ल्याएर हामीले स्वागत गरेर सम्मान गर्न उहाँहरूको पछि लागेर हामी कार्यकर्ता बन्न सक्दैनौँ। उहाँहरूका यी अपराधहरूलाई कति दिनसम्म, कति महिनासम्म, कति वर्षसम्म परीक्षणको रूप निम्ति राख्नुपर्ने हो। उहाँहरू एउटा सामान्य कार्यकर्ताको हैसियतले नेकपा एमालेको समर्थक, शुभचिन्तक भएर बस्न पाउनुहुन्छ।
ए भने उहाँहरू उदण्ड हुनुभयो, अब उहाँ सुध्रिनको लागि केही समय उहाँलाई राखिन्छ। यदि सुध्रिनु भयो भनेपछि, राम्रो बन्नुभयो भने फेरि कुनै न कुनै अवसर प्राप्त होला। तथापि त्यो भएन भने समीकरण भन्ने सम्भावना रहँदैन।
तत्कालै फेरि नेकपा एमालेमा ल्याउने ससम्मान ढङ्गले उहाँहरूको त्यही हैसियतले उहाँहरूलाई हामीले सम्मान गर्नुपर्ने, नेता मान्नुपर्ने, हात जोड्नुपर्ने, हामी उहाँको कार्यकर्ता हुनुपर्ने, त्यो त कुनै हालतमा सम्भावना छैन। त्यो
त्यो परिस्थिति नआउला भन्न कहाँ सकिन्छ र?
होइन, त्यो परिस्थिति आयो भनेपछि त्यो कुराको चाहिँ विरुद्धमा धेरै कार्यकर्ताहरू उत्रिन्छन्, हेर्नु होला। उहाँहरूले आफू बिक्री भएर सरकार ढाल्ने कुरा मात्रै होइन, त्यसपछिका गतिविधिहरू र कार्यकर्ता लेभलमा उहाँहरूले गरेका व्यवहार त म तपाईँलाई भनिदिउँ, आज देशमा नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा सङ्घीय सरकार थियो। आज नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा गण्डकी प्रदेशको सरकार थियो, लुम्बिनी प्रदेशको सरकार थियो, कर्णाली प्रदेशमा सरकार बन्दै थियो। यति मात्रै होइन, यो देशका हजारौँ वर्षदेखि तपाईँको चाहिने यो देशमा तपाईँको चाहिने नागरिक भएर बसेका दलितहरू, तपाईँको भूमिहीन दलितहरू, भूमिहीन तपाईँको चाहिँ किसानहरू, जसले जग्गा पाएका छैनन् खेती किसानको निम्ति, जसले तपाईँको आवासको निम्ति जग्गा जमिन पाएका छैनन्, त्यति मात्रै होइन, हजारौँ वर्षदेखि जग्गा चाहिँ जोतेका, किसान गरेका, त्यसमा घर बनाएर बसेका, जसका नाममा पूर्जा छैन, तिनले राज्यलाई कर पनि तिर्दैन, तिनका नाममा पूर्जा पनि छैन, अव्यवस्थित बसोबासीहरू, यिनलाई व्यवस्थापन गर्नका निम्ति 77 जिल्लामा तपाईँको चाहिँ आयोगहरू गठन भएको थियो। भूमि सम्बन्धी समस्या समाधान आयोग, त्यो आयोग विघटन भएको छ।
आयोग
77 जिल्लामा तपाईँको चाहिँ ती आयोगहरू विघटन भएका छन्।
तपाईँको थुप्रो चाहिँ करोडौँ रकम खर्च गरेर तपाईँ एउटा फाउन्डेसन तयार भएको छ र थुप्रै लागत सल्यान जिल्लाको कुरा गर्नुहुन्छ भन्दाखेरि यो आयोग विघटन नभएको भए असोज महिनाभित्रमा हामी कालीमाटीमा 3000 पूर्जा वितरण गर्दै थियौँ। सल्यान जिल्लाको सबैभन्दा विकराल समस्या भनेको कालीमाटीमा हो।
जिल्लाको नेतृत्व तपाईँले सम्हाल्नु भएको थियो होइन त्यो?
मैले सम्हालेको थिएँ, म त्यसको भूमि सम्बन्धी समस्या समाधान आयोग सल्यानको अध्यक्ष पनि थिएँ। अब यस्तो चाहिँ तपाईँको चाहिँ किसानका समस्या हल गर्नका निम्ति, भूमिहीनका समस्या हल गर्नका निम्ति, अवस्थित बसोबासका समस्या हल गर्नका निम्ति, भूमिहीन दलितका समस्या समाधान गर्नका निम्ति गठित आयोगलाई विघटन गर्ने काम भएको छ। त्यो माधव नेपाल समूहको विशेष दबावमा, विशेष पहलमा त्यो आयोग खारिज गर्नुपर्छ भन्ने ढङ्गले खारिज गरिएको छ भन्ने कुरा छ। यो चाहिँ के अरे विघटन भयो।
यो खारेज गर्नुको कारण चाहिँ विशेष त केपी ओलीका आफ्ना चाहिँ कार्यकर्ताहरू भर्ती गर्ने थलो भएको कारणले खारेज गऱ्यौँ भनेर चाहिँ तपाईँको विपक्षले तपाईँहरूलाई आरोप लगाउने गर्नुहुन्छ नि।
माधव नेपाल नेपाल कम्युनिस्ट पार्टी एमाले हो भने केपी ओलीले चाहिँ 77 जिल्लामा नियुक्ति गरेका भूमि सम्बन्धी समस्या समाधान आयोगका चाहिँ पदाधिकारी र सदस्यहरू कुन पार्टीका हुन्? माधव नेपालका पार्टीका होइनन्। मेरो सल्यान, मेरो इतिहास हेर्नुहुन्छ भने म पार्टी स्थापना कालदेखि हालसम्म संस्थापन पक्ष भएर बसेको मान्छे होइन। माधव नेपालको गुणगान गाएर हिँडेको मान्छे होइन, प्रकाश ज्वालाको गुणगान गाएर हिँडेको मान्छे होइन। आज म केपी ओलीको चाहिँ के अरे निर्देशनमा चल्छु, किन भन्दाखेरि आज अध्यक्ष केपी ओली हुनुहुन्छ। सल्यान जिल्लामा गोविन्दको निर्देशनमा चल्छु, सल्यान जिल्लामा गोविन्द अध्यक्ष हुनुहुन्छ। सल्यान जिल्लामा गुलाबजङ शाहको निर्देशनमा हिँड्छु, गुलाबजङ चाहिँ सल्यान जिल्लाको इन्चार्ज हो। मतलब कुनै अपराध गरेको छैन नि।
भने गुटभन्दा पनि खास गरी जसले नेतृत्व गर्छ उसको सर्कुलेसन मान्छु भन्ने यहाँले
पार्टीको संस्थापन पक्ष होइन, म गुट बोकेर बस मैले गुटको पक्षमा म चाहिँ पार्टीमा लागेको थिएँ, हालसम्म म गुटमा लागेको पनि छैन, मैले गुटबन्दी गर्न पनि जान्दिनँ। पार्टीको नेतृत्वमा जो छ, संस्थापन पक्ष भन्छ त्यसलाई, पार्टीको नेतृत्वमा जो छ त्यो नेतृत्वको आदेश पालना गरेर त्यसको निर्देशनमा काम गरेको मान्छे हो म।
भने व्यक्तिसँग भन्दा पनि गुटमा भन्दा पनि संस्थापनसँग तपाईँहरूको बढी हेलमेल हुन्छ।
व्यक्तिसँग मेरो सम्बन्ध छैन। बस हो। यस्तो हुन चाहिँ मेरो जस्तो सोच भएका थुप्रै कार्यकर्ताहरू छन् यो देशमा। हो, यी कार्यकर्ताहरू चाहिँ कुनै हालतमा यिनलाई चाहिँ तपाईँको चाहिँ अवकाश गर्नुपर्छ भनेर निर्देशन गर्ने कुरा। अनि 77 जिल्लामा जो चाहिँ माधव नेपालको प्रेसरमा तपाईँको चाहिँ आयोगबाट विघटन भएर गए नि कार्यकर्ताहरू, उनले माधव नेपाललाई सम्मान गर्छन्। 77 जिल्लामा माधव नेपाललाई निषेध गर्ने एउटा टिम छ। अनि त्यो अपराध चाहिँ कसरी क्षम्य हुन्छ र हामी नेपाल कम्युनिस्ट पार्टी एमाले ससम्मान ढङ्गले उहाँहरूलाई स्वागत गरेर नेकपा एमालेमा भेट्याउँछ। अझ समान हैसियतको अध्यक्ष केपी ओली जत्तिकै अधिकार सहितको सिग्नेचर गर्न पाउने अध्यक्ष कसले दिन्छ? ससम्भावना त्यो कुरा। माधव नेपाललाई मात्रै अध्यक्ष चाहिएको छ, 77 जिल्लामा अर्को समानान्तर अर्को अध्यक्ष चाहिएको छैन। 77 दुना अध्यक्ष बनाउन सकिन्छ?
ठ्याक्कै क्या यो विशेष त तपाईँहरू चाहिँ एकपटक पुरै एउटा खालको चाहिँ राको नै बालेर हिँड्ने स्थितिमा प्रधानमन्त्री तपाईँको पार्टीको अध्यक्ष भइरहँदाखेरि संसद विघटनका धेरै कुराहरू पनि उठे। त्यो बिचमा तपाईँहरूबाट बिछोडिएको टिमले समानान्तर कमिटीहरू पनि ओडादेखि लिएर तपाईँको जिल्ला, प्रदेश र केन्द्रसम्म पनि त्यो समानान्तर कमिटी बनाएर हिँड्नुभयो। एउटा खालको चाहिँ कमिटी बनाइसकेपछि उहाँहरूको स्तर वृद्धि भएको छ। यदि मिल्ने सम्भावना र उहाँहरूलाई समायोजन गर्ने विषय के बन्न सक्छ? के भने त्यो यथास्थितिमा रहन्छ, तपाईँहरू आफ्नो तालमा हिँड्नुहुन्छ, उहाँहरू आफ्नो तालमा हिँड्नुहुन्छ
होइन, एउटा मात्रै कुरा के हो भने 2075 जेठ 2 मा पार्टीलाई फर्काउने हो भने जुन कमिटी, जुन पदाधिकारी, जुन सदस्य सहित थिए ती कमिटीहरू बिउतिने कुरा हो, होइन? समानान्तर कमिटीको पनि कुनै हैसियत रहँदैन, मलाई पद नयाँ चाहियो भन्ने कुराको पनि कुनै अर्थ रहँदैन र त्यो ठाउँमा फर्किने हो। मेरो त आज अर्को मान्यता के छ भने 2075 जेठ 2 गतेभन्दा पूर्व अवस्थामा पार्टीलाई फर्काउने सन्दर्भमा पनि अहिले यो देशभरिमा तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको भएका सम्पूर्ण तपाईँको चाहिँ त्यहाँ प्रतिनिधित्व गरेका, नेतृत्व गरेका सङ्घ संस्था सरकारहरूलाई भत्काउने काम गर्नेहरूलाई के गर्ने भन्ने विषयमा एउटा एजेन्डा बनाएर त्यसमा छलफल गरेर ती विषयमा कारबाही गरेर मात्रै तपाईँको चाहिँ त्यहाँ सङ्गठित गर्नुपर्छ भन्ने कुरा मेरो हो। म सहजै ढङ्गले जस्ताको जस्तै 2075 जेठ 2 मा फर्किनुपर्छ भन्ने चाहिँ मान्यताकै आधारमा यी अपराधीहरूलाई पनि जस्ताको तस्तै गरी सम्मान गरेर त्यही पदमा राख्नुपर्छ भन्ने कुरामा म सहमत छैन।
भने त्यहाँ पनि करेक्सन गर्नु पर्यो उहाँहरूले गरेका गतिविधिका आधारमा।
गर्नु पर्यो। 2075 जेठ 2 गतेभन्दा पहिला पार्टीलाई फर्काउने, तर
उहाँहरूको नाममा पनि फेरि तपाईँ उहाँहरूले भन्ने कुरा पनि तपाईँहरूका गतिविधि पनि ठिक भएनन्, तपाईँहरूको टिमको गतिविधि पनि ठिक भएन।
हाम्रा गतिविधि के ठिक भएन। नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा गठित,
हामीलाई निस्तेज पार्ने राजनीति उहाँहरूले गर्नुभयो, हामीलाई चाहिँ काहीँ पनि सेटलमेन्ट नहुन दिने, हामीलाई सिद्ध्याउने तरिकाले लाग्नुभयो भन्नुहुन्छ नि उहाँहरूले, आरोप त यो लाउनुहुन्छ नि त
सुन्नु न, नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा गठित केपी ओलीको सरकारले के नराम्रा काम गर्यो? जनता र देशका विरुद्धमा के गर्यो?
होइन? उहाँहरूले त सिधै तपाईँहरूलाई आरोप लाउनुहुन्छ नि त।
कसैका आरोप लगाउने कुरा आफ्नो होला, देशभरि विश्लेषण हुँदाखेरि के नराम्रा काम गर्यो माधव के अरे केपी ओली नेतृत्वको सरकारले? कानेर राष्ट्रघात गर्यो, कानेर जनविरोधी काम गर्यो, हेर्नु पर्यो नि त। राष्ट्रियताको सवालमा कुरा गर्नुहुन्छ भन्दाखेरि लिम्पिया धुरा, कालापानी, लिपुलेक जस्ता गुमेका भूभागलाई नेपालमा फर्काएर संविधान संशोधन गरेर तपाईँको चाहिने बनाउने काम चाहिँ केपी ओलीको नेतृत्व सरकारले गरेन। मधेसमा तपाईँको चाहिने के अरे मधेसीहरूले इन्डियासँग मिलेर नाकाबन्दी गर्दाखेरि इन्डियाको भ्रमण रिजेक्ट गर्ने केपी ओली होइन। जबसम्म मधेसमा गरिएको नाकाबन्दी फिर्ता लिँदैन तबसम्म भ्रमण गर्दिनँ भनेर चाहिँ अडान लिनेवाला केपी ओली होइन। इन्डियाको पत्रकार नेपालमा आएर के अरे तपाईँको चाहिने इन्टरभ्यू लिँदाखेरि भूगोलको हिसाबले सानो ठुलो कुरा आफ्नो होला, हैसियतको हिसाबले इन्डिया र नेपाल सानो ठुलो दाइ भाइको हैसियत हुँदैन, समान हैसियत हाम्रो पनि छ भनेर तपाईँको चाहिँ एउटा चाहिँ राष्ट्रवादी अडान लिने मान्छे केपी ओली होइन। के राष्ट्रघात भयो केपी ओलीको तर्फबाट? वृद्ध भत्ता चाहिँ वृद्धि गर्ने कुरादेखि लिएर गाउँ गाउँमा तपाईँको चाहिँ विकासको निम्ति बजेट वृद्धि गर्ने कुरादेखि लिएर शान्ति सुरक्षाको हैसियतले तपाईँको जनतालाई शान्तिको प्रत्याभूति दिलाउने कुरादेखि लिएर यस्तो कोभिडको महामारीमा पनि तपाईँको चाहिँ विदेशबाट तपाईँको सम्झौता गरेर त्यो कोभिडका विरुद्धमा चाहिँ इन्जेक्सन भ्याक्सिनहरू ल्याएर नेपालमा तपाईँको चाहिँ स्टकमा अहिलेको सरकारलाई पनि पुग्ने गरी स्टक राख्नुभएको छ उहाँहरूले। त्यो गर्नेवाला केपी ओली होइन। काम गर्ने वातावरणै छैन नि त तल पनि। तपाईँको यस्तो खालको कोभिडको महामारीमा लकडाउन गरिरहनु भएको छ, त्यो बेला पनि देशलाई तपाईँको चाहिँ एउटा चाहिँ स्वतन्त्र ढङ्गले एउटा तपाईँको चाहिँ सिस्टममा चाहिँ हिँडाल्ने मान्छे केपी ओली होइन। कहाँनिर चाहिँ केपी ओलीको कमजोरी रह्यो? अर्को कुरा म तपाईँलाई
भनेपछि त तपाईँहरूको पार्टीभित्र त पूर्वाग्रही व्यवहार त हाबी भयो कि, अब कसरी कन्ट्रोल गर्नुहुन्छ यसलाई?
पूर्वाग्रही व्यवहार, म तपाईँलाई एउटा कुरा भन्छु, यहाँनिर बिग्रिएको कहाँनिर हो भन्नुहुन्छ भन्दाखेरि एउटै मात्रै कुरा छ बिग्रिएको। जस्तो तपाईँको चाहिने माधव नेपाल कमरेडले करिब 15 वर्ष तपाईँको पार्टीको नेतृत्व गर्नुभयो, तपाईँहरूलाई थाहा भएको कुरा।
एकदम।
15 वर्ष नेतृत्व गर्दाखेरि केपी ओलीले वफादारी ढङ्गले, वफादारी अनुशासित मात्रै होइन, वफादारी ढङ्गले तपाईँको चाहिने माधव नेपाललाई सहयोग गरेको, सफल बनाएको होइन। केपी ओलीभन्दा पहिला माधव नेपाल प्रधानमन्त्री भएको होइन पार्टीभित्र, रोल क्रम मर्यादा क्रमको आधारमा। केपी ओलीभन्दा पहिला चाहिँ झलनाथ खनाल प्रधानमन्त्री भएको होइन। सल्यान जिल्लाको कुरा गर्नुहुन्छ भने हालसम्म 2046 सालदेखि हालसम्म कुनै पनि बेला हुने निर्वाचनमा प्रकाश ओलीले टिकट पाएको होइन। कहिले जित्यो कहिले हार्यो आफ्नो कुरा होला, जितेको होइन। प्रकाश ओलीसँग सँगसँगै राजनीतिमा लागेका मान्छेहरू सल्यान जिल्लाको कुरा गर्नुहुन्छ भने अरू त त्यो उदय बोराको कुरा गर्नुहुन्छ भने उहाँले के अवसर पाउनु भएको छ त? एकपटक पार्टी फुटेको बेला मालेबाट सभापति हुनुभयो, त्योभन्दा बाहेक के अवसर पाउनुभयो त? भन्दा सधैँभरि एउटाले अवसर पाइरहनुपर्छ। त्यो पाएको अवसर अब गुम्न लाग्यो, त्यसमा अरू पनि कम्पिटिटरहरू प्रतिस्पर्धीहरू जाग्न थाल्यो भने अब मेरो सिद्धिने भयो भन्ने ढङ्गले कता सुरक्षित हुन्छ त्यता कुद्ने त योजना त हो नि हो। त्यही योजनाका साथ अगाडि बढेको छ कुराकानी।
त्यसो भए पार्टीको चिन्तन उहाँहरूलाई रहेनछ है।
कसरी पार्टीको चिन्तन छ? पार्टीको चिन्तन भएपछि तपाईँको चाहिँ एउटा मेरो मन्त्री घुम्न लाग्यो भन्दैमा तपाईँको खसी बोका हुन्छ मान्छे।
त्यही नेताको कार्यकर्ता हुनुहुन्छ तपाईँहरू, त्यहीँबाट निर्देशित तपाईँहरू हुनुहुन्छ, त्यही सिद्धान्तलाई अङ्गीकार गर्नुभएको छ, तपाईँहरू पनि त्यही हुनुहुन्न भन्ने के ग्यारेन्टी?
एउटा कुरा पछिसम्मको भविष्यसम्मको चाहिँ ग्यारेन्टी त गर्न सकिँदैन धनराजी। मेरो विगतलाई तपाईँले फर्केर हेर्नुभयो भने मेरो निष्ठामा कसैले तपाईँको दाग लगाउन सक्ने खालको काम मैले अहिलेसम्म गरेको छु। म नेपाल कम्युनिस्ट पार्टी एमाले हुँ। जुन बेला नेपाल कम्युनिस्ट पार्टी एमाले भएँ, अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टी एमाले छु। युद्धकालमा मैले घर छोडेर बरु सदरमुकाम बसेँ, मैले कसैसँग सम्झौता गरिनँ। शाहीकालमा मेरा विरुद्ध मुद्दा लाग्यो होइन, त्यो तत्कालीन सिडिओले तपाईँको मलाई मेरा विरुद्ध मुद्दा लगाएर मलाई जेल हाल्ने योजना बनाए, मैले आत्मसमर्पण गरिनँ होइन। विभिन्न अवसरहरू हामी पनि दौडिएको भए तपाईँको चाहिँ विभिन्न अवसरहरू पाउँथ्यौँ होला, हाम्रा सामान्य पनि थिए होला। अहिलेका मान्छेहरू फ्लोर क्रस गर्दा अवसर पाउँछन् त चुनावको बेला हामीले पनि त गर्न सक्थ्यौँ नि। हामीले कहिल्यै तपाईँको चाहिँ गलत काम गरेनौँ, मेरो निष्ठामा कसैले दाग लगाउन सक्दैन। यो मेरो इतिहासलाई तपाईँले हेर्नुभयो भने भविष्यसम्म पनि लोकबहादुर डाँगीको निष्ठामा कसैले मतलब औँला ठहराउने काम लोकबहादुरले गर्ला भनेर कसैले कल्पना नगरे हुन्छ। म आफ्नो किसान गर्छु, खेती गर्छु, म एउटा किसानको छोरा पनि हुँ। त्यस कारणले गर्दा म आफ्नै चाहिँ पेसामा चाहिँ गौरवान्वित छु र राजनीति भनेको मेरो पेसा होइन, मेरो समाजसेवाको रूपमा मैले यसलाई लिएको छु। र म राजनीतिबाट केही प्राप्त गर्नका निम्ति म खसी पनि हुन्न, म बोका पनि हुन्न। दसैँमा बिक्री भए जस्तै मोलतोल गरेर मलाई कसैले किन्ने हैसियत राख्दैन, यो कुरा तपाईँले बुझिराख्नु।
भनेपछि निष्ठाको राजनीति गर्ने मान्छेहरूले फल प्राप्त गर्दैनन्, केही न केही जोडघटाउ त गर्नै पर्छ भन्ने पनि छ नि।
ठिक छ, त्यो चाहिँ तपाईँको चाहिँ निश्चित समयमा एउटा प्रक्रियाले पद्धतिले मिल्ने चिज ठिक छ,
भने पार्टीले मूल्याङ्कन गर्यो भने अवसर प्राप्त गरिएला, तथापि यो बिचमा आफ्नो निष्ठालाई बेच्ने परिस्थितिमा तपाईँ पुग्नुहुन्न।
गरिँदैन। मैले भने म त्यो निष्ठालाई बेच्ने, निष्ठामा कसैले दाग लगाउने मतलब औँला ठहराउने खालको काम, मेरो निष्ठामा दाग लगाउने काम मैले जिन्दगीमा गर्दिनँ। प्रक्रिया विधि पद्धतिसँग ढङ्गले मेरो मूल्याङ्कन भएछ भने पार्टी कमिटीले मलाई जहाँ जुन खालको जिम्मेवारी दिन्छ, म हार्ने चुनाव पनि लड्छु, म जित्ने चुनाव पनि लड्छु, कसै राजनीतिक नियुक्ति दियो भने त्यो पनि स्वीकार्छु, केही नभएर कार्यकर्ता बनेर कसैको प्रचार प्रसारमा हिँड्नुहोस् त्यो पनि गर्छु। मलाई कुनै खालको तपाईँको चाहिँ पद प्राप्तिका निम्ति अस्वस्थ खालको चाहिँ क्रियाकलाप, घृणित काम, बिक्री वितरण हुने काम, खसी बोका हुने काम म जिन्दगीमा कहिले गर्दिनँ।
डाँगीजी, अलि यो विषयमा चर्चा गऱ्यौँ जो अहिले केन्द्रीय स्तरदेखि सबै ठाउँमा जल्दो बल्दो विषयवस्तु भयो।
हजुर
अलिकति हामी पछाडि फर्क्यौँ। तपाईँको कार्यकालमा नेकपा एमाले अथवा तपाईँको नेतृत्वमा नेकपा एमाले सल्यान जिल्ला कमिटी कुनै बेला हक्की ढङ्गले परिचालन भएको कुरा सर्वविदितै छ, सबैलाई थाहा छ।
हजुर।
अनि नेकपा एमाले भित्र एकदमै राम्रो पकड र आफूलाई चाहिँ सही ढङ्गको नेतृत्व दिन सक्ने र कमिटी परिचालन गर्न सक्ने क्षमता भएको लोकबहादुर डाँगी हुन् भनेर मान्छेहरूले चाहिँ विश्लेषण गर्छन्। तथापि तपाईँ त्यो नेतृत्वबाट विचलित हुँदै गर्दाखेरि पार्टीको गतिविधिलाई यसरी निहालौँ त कुन गतिमा छ तपाईँको बुझाइ र विश्लेषण?
पहिलो कुरा त सल्यान जिल्ला प्रकाश ज्वालाको एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले सल्यान जिल्ला प्राइभेट कम्पनी जस्तो भएर चलेको थियो। प्रकाश ज्वालाभन्दा बाहेक अर्को कुनै मान्छेले तपाईँको केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, नेताहरूसँग आफ्नो पहुँच पुर्याउन सकेका थिएनन्। जे कुरा जान्थ्यो प्रकाश ज्वाला मार्फत जान्थ्यो। सल्यान जिल्लामा भन्दा प्रकाश ज्वालाभन्दा अर्को कुनै पार्टीको
मध्यमार्गी व्यक्ति थिएन।
जिल्ला कमिटीको सचिव छ, उपसचिव छ, त्यहाँ कमिटी छ, अरूले पनि काम गर्छन् भन्ने खालको कुरा केन्द्रलाई अनुभूति दिलाउन सकिएको थिएन। तपाईँहरूले पहिला कुरा यो बुझ्नु पर्यो। जब म पार्टीको नेतृत्वमा आएँ, मैले पार्टीको नेतृत्वमा आइसकेपछि मैले सल्यान जिल्लामा अरू मान्छेहरू पनि छन्, पार्टी काममा योगदान दिएका, दुःख गरेका, कष्ट गरेका, हैसियत भएका, क्षमता भएका, योग्यता भएका मान्छेहरू सल्यान जिल्लामा अरू पनि छन् भन्ने ढङ्गले मैले केन्द्रीय नेतृत्वमा त्यो अनुभूति पनि बनाएँ र ती जति अरू हुनुहुन्थ्यो नि उहाँहरूलाई मैले अवसर पनि दिएँ, पार्टीको कामलाई व्यवस्थित गर्नका निम्ति उहाँहरूलाई चाहिँ जिम्मेवारी दिएर परिचालन गर्ने काम पनि गरेँ र गुटको मैले अन्त्य गरेँ। तपाईँलाई भनिदिन्छु म, उदय बोरा, धीरेन्द्रबहादुर श्रेष्ठदेखि लिएर भद्रसिंह बुढा सल्यान जिल्लाको रिमको एउटा पुरानो कम्युनिस्ट पार्टीको नेता हो। म जब पार्टी नेतृत्वमा आइनँ नि, म आउनभन्दा पहिला उहाँ कहाँ हुनुहुन्थ्यो? गुमनाम अवस्थामा हुनुहुन्थ्यो। प्रकाशजीहरूले उहाँलाई साइड लगाउनु भएको थियो, तह लगाउनु भएको थियो। जब म पार्टी नेतृत्वमा आएँ, मैले उहाँहरूलाई पनि नेपाल कम्युनिस्ट पार्टीको एउटा नेताको रूपमा मैले हैसियतमा स्थापित गरेर सल्यान जिल्लामा कुनै पनि खालको गुट थिएन, कुनै पनि खालको टिम थिएन। सल्यान जिल्लामा यहाँ गुलाबजङ शाहको बेला बेलामा कुरा उठ्छ, गुलाबजङ शाह पछि आएको मान्छे हो भन्ने पनि कता कता कुरा उठ्छ। गुलाबजङ शाह कुनै पनि पछि आएको मान्छे होइन। गुलाबजङ शाह कम्युनिस्ट पछि भएको, नेकपा एमाले पछि भएको मान्छे पनि होइन। प्रकाश ज्वाला सँगसँगै उहाँ पनि नेपाल कम्युनिस्ट पार्टी एमाले भएको र त्योभन्दा पहिला पनि उहाँको इतिहास पृष्ठभूमि हेर्नुहुन्छ भने उहाँको वामपन्थी इतिहास छ। तर उहाँलाई सल्यान जिल्लामा प्रवेश गर्न दिएको थिएन, सल्यान जिल्लामा उहाँलाई स्पेस दिएको थिएन र उहाँलाई राजनीतिक गतिविधि सञ्चालन गर्न दिएको थिएन। मैले उहाँलाई पनि सल्यान जिल्लामा तपाईँको चाहिँ काम गर्नका निम्ति एउटा चाहिँ अवसर सिर्जना गर्ने वातावरण चाहिँ मैले तयार गरेँ र उहाँ सल्यान जिल्लामा आइसकेपछि उहाँको यस्तो राम्रो खालको एउटा कला, उहाँको यस्तो राम्रो खालको क्षमता जब रहेछ कि प्रकाश ज्वालाद्वारा प्रताडित, प्रकाश ज्वालाद्वारा तपाईँको चाहिँ पीडित जुन मान्छेहरू हुन् नि, ती मान्छेहरूले व्यक्त गर्ने ठाउँ पाएका थिएनन्, भन्ने ठाउँ पाएका थिएनन्, बोल्ने ठाउँ पाएका थिएनन्। जब गुलाबजङ शाह सल्यानमा आउनुभयो र उहाँद्वारा प्रकाश ज्वालाद्वारा पीडित र तपाईँको चाहिँ व्यवस्था गरिएका र तपाईँको थिचोमिचोमा रहेका सम्पूर्ण कार्यकर्ताहरूलाई उहाँले एउटा सङ्गठित गर्ने काम गर्नुभयो, समान ढङ्गले उहाँहरूले व्यवहार गर्नुभयो, समान अवसर दिनुभयो र उहाँसँग जति मान्छे सम्पर्कमा आए उहाँको अत्यन्त राम्रो व्यवस्थापन पनि गुलाबजङ शाहले गर्नुभयो। त्यसपछि जब तपाईँको चाहिने अब प्रकाश ज्वालाको काउन्टरमा पनि अर्का मान्छेहरू छन् है भन्ने खालको चाहिँ कार्यकर्ताले, केन्द्रीय स्तरमा नेताहरूले सबैले त्यो खालको अनुभूति गरिसकेपछि अनि चाहिँ उहाँलाई पीडा भयो, छटपटी भयो। मेरो सदा यो चाहिँ मेरो तपाईँको चाहिँ एउटा चाहिँ एकाधिकार सल्यान जिल्लाबाट मेरो गुम्ने भयो, मैले के गर्ने र उहाँलाई एकदमसँग तपाईँको चाहिँ भनौँ न एक खालको औडा हुन थाल्यो। र त्यसपछि उहाँले चाहिँ अब साना साना झुन्डहरू बनाउने, व्यक्तिगत रूपमा मान्छेहरू भेट्ने, गुट बनाउने, पुराना त्यागी र समर्पित मान्छेहरूलाई पाखा लगाउने, नयाँ नयाँहरू मान्छेहरू खोज्दै उनीहरूलाई तपाईँको आफ्नो वरिपरि एउटा तपाईँको चाहिँ झुन्डको रूपमा राख्ने, परिचालन गर्ने काम गर्नुभयो। अहिले त्यही झुन्डमा सीमित हुनुहुन्छ उहाँ। थुप्रै तपाईँको चाहिँ पुराना त्यागी र समर्पित कार्यकर्ताहरू उहाँभन्दा बाहिर छन्। उहाँको क्रियाकलाप र गतिविधिलाई कसैले मेरो कुरा गर्नुहुन्छ भन्दाखेरि म प्रकाश ज्वालालाई मैले चाहिँ सल्यान जिल्लामा प्रकाश ज्वालाको निम्ति के गरिनँ त्यो सबैलाई खोज्दा थाहा हुन्छ, सोद्धा थाहा हुन्छ। तर मेरो व्यवस्थापन कहाँ भयो त? कुन ठाउँमा उहाँले मलाई सिफारिस गर्नुभयो? संसदीय फाटमा सिफारिस गर्नुभयो कि पार्टी सङ्गठनमा चाहिँ नेकपा एमालेको अध्यक्ष म त आफ्नो क्षमताले, आफ्नो पौरखले, आफ्नो तागतले उदय बोरा, धीरेन्द्र श्रेष्ठ लगायतका टिमको चाहिँ म सहयोगमा आएको, उहाँले त्यो बेला नै मलाई निषेध गर्न चाहनुहुन्थ्यो। साँच्चै तपाईँ भन्नुहुन्छ भन्दाखेरि अहिले यो अवस्था जब चाहिँ सिर्जना भइसकेपछि चाहिँ उहाँलाई यो खालको औडा भएको छ। त्यो औडा भइसकेपछि कसरी आफ्नो सत्ता टिकाइराख्ने, एकाधिकार कसरी कायम राख्ने भन्ने ढङ्गले चाहिँ उहाँ एउटा निश्चित झुन्डसँग, त्यो झुन्डको बिचमा उहाँ चाहिँ घेराबन्दीमा हुनुहुन्छ। र मैले अनुमान लगाएको कुरा चाहिँ जहाँ के कुरा गर्नुहुन्छ भन्दाखेरि पछि चाहिँ छलफल हुँदै जाँदा, अब चाहिँ सङ्गत हुँदै जाँदा, अब व्यवहार मान्छेका बुझ्दै जाँदा सल्यान जिल्लाको नेपाल कम्युनिस्ट पार्टी जो छ नि त्यो गुलाबजङ शाहको नेतृत्वमा अब बडो सशक्त ढङ्गले अगाडि बढ्छ। हामीले क्षणिक रूपमा केही सानातिना के अरे भनौँ न क्षतिहरू बेहोर्नु पर्ला, त्यो पनि मलाई लाग्छ ठुलै क्षति हुन्छ भन्ने मलाई लाग्दैन, तर हामी राम्रोसँग पार्टीलाई अगाडि बढाउँछौँ।
भने त्यो झुन्डले तपाईँहरूलाई असर गर्दैन?
अब झुन्डको कुरा त बेजोग हुन्छ, मैले तपाईँलाई भने बेजोग हुन्छ झुन्डको। अहिले म तपाईँलाई भनिदिउँ, प्रचण्ड
भने त्यो झुन्डभित्र रहने त्यस्ता शुभेच्छुक कार्यकर्ता पनि पार्टीका हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले, कसरी कन्भिन्स गर्ने
इमान्दार कमरेडहरूलाई मैले चाहिँ हरेकको व्यवहार बुझेको छु। माओवादी कस्तो पार्टी हो, माओवादीले के गर्छ, माओवादीले के आश्वासन दिन्छ, के प्रलोभन देखाउँछ, आवश्यक परेमा कसलाई प्रयोग गर्छ र कसलाई फाल्छ, यो मैले राम्रोसँग बुझेको छु। त्यस कारणले अहिले माओवादीहरूले के भनिरहेछन् भन्दाखेरि केन्द्रमा चाहिँ फ्लोर क्रस गरेर सिग्नेचर गरेर के अरे शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने जो संसद छन् नि, तपाईँहरू चिन्ता नगर्नुहोस्। अब तपाईँहरूलाई पार्टीले कारवाही खाली भयो भने तपाईँ एक्लै चुनाव लड्नुहुन्छ, हामी काङ्ग्रेस माओवादी उम्मेदवारै उठाउँदैनौँ, तपाईँहरूलाई फेरि जिताउँछौँ भनिदिएको छ। सल्यान जिल्लामा 2 नम्बर क्षेत्रमा होइन प्रकाशजी तपाईँ चिन्ता नगर्नु, हामी उम्मेदवारै उठाउँदैनौँ, तपाईँको एकलौटी उम्मेदवार हो, तपाईँलाई जिताउँछौँ भनिदिएका छन्। मतलब तल पालिका स्तरमा तपाईँहरू हाम्रो सहकार्यमा अब चुनाव हुन्छ हेर्नु होला भनिदिएका छन्। म यो भरममा नपर्नका निम्ति अनुरोध गर्न चाहन्छु इमान्दार कार्यकर्ताहरूलाई, तपाईँहरू इमान्दार कार्यकर्ता कुनै हालतमा त्यो सम्भावना छैन।
भने आश्वासन? यदि त्यस्तो भयो भने के हुन्छ?
माओवादीको चाहिँ प्रचण्डको चाहिँ सहकार्य भनेको 6 महिना वर्ष दिनभन्दा बढी कोसँग टिकाएको छ, तपाईँहरूले हेर्नु भएको छ। शेरबहादुर देउपाको नेतृत्वमा चाहिँ शेरबहादुर देउपासँग सरकारमा थियो माओवादी, चितवनमा तपाईँको चाहिँ मतपत्र च्याथेर तपाईँहरू दाललाई जिताउनका निम्ति तपाईँको चाहिँ एउटा सहकार्य बन्यो देउबा र प्रचण्डको। तर त्यो सहकार्य प्रदेश र तपाईँ सङ्घीय निर्वाचनसम्म आउँदा टिकेन, फेरि नेपाल कम्युनिस्ट पार्टी एमालेसँग सहकार्य भयो भने त अब चुनाव आउन त अझै 18 महिना बाँकी छन् नि, 18 महिनासम्म टिक्छ भन्ने विश्वास गर्न सकिन्छ र?
तपाईँका इमान्दार कार्यकर्तालाई तपाईँले भन्ने भनाइ चाहिँ के हुनसक्छ?
मैले भन्न चाहन्छु, मैले त्यो नेपाल कम्युनिस्ट पार्टी एमालेका इमान्दार कार्यकर्ता, त्यहाँभित्र धेरै इमान्दार कार्यकर्ताहरू हुनुहुन्छ, इमान्दार कार्यकर्तालाई कुनै गलत काम गर्ने ती अपराधीहरूसँग सती तपाईँहरू नजानुहोस्। त्यो
जिल्ला स्तरमा पनि त तपाईँका शुभेच्छुक नेताहरू हुनुहुन्छ, उहाँहरूलाई जो तपाईँहरूभन्दा अर्को झुन्डमा तपाईँहरूले तपाईँको भाषामा अर्को झुन्डमा लाग्नुभएका नेताहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
अनि मैले भने होइन, केही कमरेडहरूको बारेमा मैले तपाईँसँग अघि नामै गरेँ नि, प्रकाश ज्वालाको कारणले उपेक्षामा परेका, कहिल्यै पनि नेतृत्वमा आउन नसकेका, दबेर बसेका तर जनाधार भएका, मैले भन्न उदय बोराको नाम गरेँ, अघि भद्रसिंह बुढाको नाम गरेँ, केही साथीहरूको मैले नाम गरेँ नि त। ती कमरेडहरूलाई म नेतृत्वमा आएपछि मात्रै मैले उहाँहरूलाई एमालेमा ल्याएको क्रियाशील गरे आउँ भन्दाखेरि त्यो चाहिँ त्यो गलत कुरा त्यो गर्नु हुँदैन, किनभने मभन्दा सिनियर मान्छे हो, उहाँहरू सिनियर हो, उहाँको ठुलो योगदान छ पार्टीभित्र। सिनियर हुँदा हुँदै पनि प्रकाश ज्वालाको चाहिँ छायाले उहाँहरूलाई बढ्न दिएको थिएन, तपसले तपाईँको चाहिँ तप गर्नेलाई बढ्न दिएको थिएन। म नेतृत्वमा आइसकेपछि उहाँहरूलाई मैले पर्दा अगाडि ल्याउने काम गरेको हुँ र उहाँहरूको निम्ति म अहिले पनि तपाईँको चाहिँ मैले कहाँ के त्याग गर्नुपर्छ उहाँहरूको निम्ति म तयार छु।
पर्दा अगाडि ल्याउने काम गर्नुभयो।
उहाँहरू भरममा नपर्नुहोस्, तपाईँहरूका निम्ति थुप्रै तपाईँहरूले चाहेका रोजेका ठाउँ ठाउँहरू खाली छन्, तपाईँहरू आउनुहोस्, भरममा नपर्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी एमालेको मूलधारमै आउनुपर्छ, संस्थापन पक्षमा आउनुहोस् भन्ने होइन, उत्साहित भएर आउने, उत्साहित भएर आउने
उत्साहित भएर आउने कि लुकेर आउने कि? तपाईँहरू त्यो व्यवहार गर्न तयार हुनुहुन्छ?
मजाले।
फेरि तपाईँहरू चाहिँ हिजो अर्को झुन्डमा हुनुहुन्थ्यो, अहिले आएर के गर्नुहुन्छ भने तपाईँहरूले पनि त्यसै थिचोमिचो गर्न थाल्नुभयो भने उहाँहरूको भविष्य के हुन्छ?
होइन, हुँदैन त्यस्तो चाहिँ थिचोमिचो हुने खालको कुरै हुँदैन। किन भन्दा मैले भने उहाँहरूलाई सम्झिने हाम्रो पार्टीभित्र कार्यकर्ताहरू छन्, नभएका होइनन्, उहाँहरूले सम्झिन्छन्। पार्टी नेतृत्व मैले भने गुलाबजङ शाह उहाँ स्वयंले तपाईँको चाहिँ उहाँहरूको बारेमा चिन्तित हुनुहुन्छ, उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने होला भन्नेमा उहाँले सोच्नु भएको छ होइन। हामी अध्यक्ष लगायत हामी साथीहरू बस्छौँ, चिन्ता गर्छौँ केही साथीहरूको निम्ति। उहाँहरू नेतृत्वको कुरा गऱ्यौँ भने त्योभन्दा तलका कार्यकर्ता लेभलमा पनि इमान्दार कार्यकर्ताहरू कोही भरमवश उतातिर जानुभएको छ। उहाँहरूलाई पनि म ससम्मान ढङ्गले पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले प्रवेश गर्ने होइन, प्रवेशको कुरा छैन यहाँ, नेपाल कम्युनिस्ट पार्टी एमाले हो, एमालेमै लाग्ने मजासँग काम।
ए भनेपछि देशमा सङ्घीयता पछाडिको जसरी भूगोल विभाजन पछाडि नेताहरू व्यवस्थापन भए, अब फेरि पनि चुनावको प्रक्रिया सुरु हुने बेला भइसक्यो, लगभग लगभग त्यो कार्यकाल सकिन थाल्यो 74 पछाडिका निर्वाचित पदाधिकारीहरूको। अब तपाईँको पार्टीले के होमवर्क गर्छ? नजिकै तै छ स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि, तपाईँहरूको तयारी के छ?
हाम्रो तयारी छँदैछ, हाम्रो त
तपाईँहरू आफै विवादै विवादमा रुमेल्ने नि, अनि तयारी चाहिँ कसरी हुन्छ?
होइन, हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेको सम्पूर्ण विवादहरू अब छिटैभन्दा छिटै समाधान हुन्छ। नेपाल कम्युनिस्ट पार्टीमा क्रियाशील हुनेहरू नेपाल कम्युनिस्ट पार्टीमा क्रियाशील हुनुहुन्छ, उहाँहरू लाग्नुहुन्छ। जो क्रियाशील हुनुहुन्न उहाँहरू आफ्नो बाटोमा हिँड्नुहुन्छ, उहाँहरूलाई पर्खेर नेपाल कम्युनिस्ट पार्टी एमाले अब बस्दैन, आफ्नो गतिविधिलाई अगाडि सञ्चालन गर्छ, चुनावी तयारी गर्छ।
हाम्रो सङ्गठन सम्पूर्ण ठाउँहरूमा ग्रामीण स्तरमा टोलसम्म पनि हाम्रो सङ्गठन छ, समर्थक शुभचिन्तक कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई हामी परिचालन गर्छौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको नाम छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको झन्डा छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको चुनावी चिन्ह छ। 60% कार्यकर्ता र जनताहरू त नाम, झन्डा र चुनाव चिन्ह कहाँ हुन्छ त्यसलाई पर्खेर कुरेर बस्नु भएको छ। मैले त्यही भएर नेतृत्वलाई अन्यलमा धेरै टाइम लामो नरहनुहोस्, आउनेलाई समेट्नुहोस्।
अझै 40%को हिसाब गर्न बाँकी रहेछ नि त 60%मा।
होइन, 40% मान्छेहरू विभाजन भएको छ। मैले भने 40% चाहिँ कार्यकर्ताहरू अहिले विभाजन भएको छन्, कतै घटी कतै बढी होला, तर 60% भनेका त्यो पर्खाइमा छन् जसले झन्डा, नाम र चुनाव चिन्ह पर्खेर बसेका छन्, त्यो संस्थापन पक्षमै लाग्छन्। मैले भन्न खोजेको कुरा यो।
तपाईँ भन्नुहुन्छ त्यसो, फेरि तपाईँको विरोधीको रूपमा रहेको अथवा चाहिँ राजनीतिक प्रतिस्पर्धी कङ्ग्रेसले चाहिँ यिनीहरू विवादमै रुमल्लिउन् अनि हामीले त्यसको फाइदा लिन पाऊँ भनेर बसिरहेको देख्नुहुन्न?
काङ्ग्रेसलाई किन भोट हाल्ने के अरे नेपाली जनताले? काङ्ग्रेसले के गर्यो यो देशको निम्ति?
अनि आफू मात्रै राजनीतिक दल अनि अरूलाई चाहिँ होइन भन्न पाइयो र?
काङ्ग्रेसले के गर्यो यो जनताको निम्ति? होइन, दल हो, दलका रूपमा हामी स्वीकार्छौँ।
हजुर।
नेपाल कम्युनिस्ट पार्टीको नेपालमा चाहिँ राणा विरोधी आन्दोलनमा योगदान छ, म छैन भन्दिनँ। विश्वेश्वर प्रसाद कोइरालाले ल्याएको समाजवाद, बीपीको समाजवाद कहाँ छ? बीपीको समाजवादमा के लेखिएको छ? कुनै पुस्तकालयमा त्यो किताब दस्तावेज तपाईँ पढ्न पाउनुहुन्छ, कहाँ छ त्यो? बीपीले परिकल्पना गरेको समाजवाद आयो भने यो नेपालमा के हुन्छ? बीपीले परिकल्पना गरेको समाजवाद ल्याउनका निम्ति नेपाली काङ्ग्रेसको कार्ययोजना के हो? के देख्नुहुन्छ तपाईँ? बीपीको समाजवाद, बीपीको समाजवाद भने नेपाल कम्युनिस्ट होइन, नेपाल कम्युनिस्ट मदन भण्डारीले प्रतिपादन गरेको नेपालको सन्दर्भमा मार्क्सवादको सृजनात्मक प्रयोग गरेर मदन भण्डारीले जनताको बहुदलीय जनवादको प्रतिपादन गर्नुभयो।
अनि कङ्ग्रेसीहरूले पनि त तपाईँहरूलाई सिधै मदन भण्डारीको कुरालाई पनि त जोड्छन् नि, त्यही चिज फलोमा हुनुहुन्छ तपाईँहरू?
जनताको बहुदलीय जनवाद भनेको के हो? तपाईँले हरेक स्टेसनरीमा तपाईँले किनेर पढ्न पाउनुहुन्छ एउटा किताब। जनताको बहुदलीय जनवाद भनेको के हो, त्यो लागू भयो भने नेपालमा कस्तो खालको चाहिँ शासन व्यवस्था हुन्छ त्यो छ, र त्यो ल्याउनका निम्ति के हो भन्ने सन्दर्भमा हाम्रो कार्ययोजना प्रष्ट छ।
होइन न, पढेर मात्रै जानकारी लिने कि पार्टीले चाहिँ त्यो रुलिङ गर्ने?
हामी अगाडि रुलिङ गर्ने त्यसलाई आत्मसात गरेकै छ। तपाईँको चाहिँ त्यो जनताको बहुदलीय जनवादभित्र तपाईँको चाहिँ मानव अधिकारको कुरा छ, आवधिक निर्वाचनको कुरा छ, होइन? तपाईँको सबै कुरा तपाईँले त्यसमा हेर्नुभयो भनेपछि हामीले गरेको छ। कम्युनिस्टले तपाईँको मानव अधिकार मान्दैन भन्थे, हामी मानव अधिकारवादी हौँ।
अक्षरशः पालना गर्नुभएको छ त्यो
कम्युनिस्टले तपाईँको चुनाव लड्दैन भन्थे, हामी तपाईँको चाहिँ आवधिक निर्वाचन लड्छौँ, के अरे महाधिवेशन गर्छौँ, जिल्ला अधिवेशन गर्छौँ, होइन? हामी त हरेक कुरा तपाईँको चाहिँ गरिराखेका छौँ नि त। कम्युनिस्टले हामी चाहिँ जनताको बहुदलीय जनवादलाई हामी त के अरे 100% चाहिँ फलो गरिरहेको छौँ नि।
परिणाम तपाईँले भने जस्तै होला त।
हुन्छ, त्यो भएर छिटफुट तपाईँको यस्ता घटनाहरू यात्राको क्रममा तपाईँको म चाहिँ यहाँबाट तपाईँको चाहिँ अब 10 किलोमिटरको यात्रा पैदल यात्रा तय गरेँ भने कहीँ ढुङ्गा भेटिन्छ ठेस लाग्छ, कहीँ काँडो भेटिन्छ दुख्छ।
74को निर्वाचनमा परिकल्पना गर्नुभएको थियो हाम्रो पार्टी यति ठुलो हुन्छ भनेर, सरकारी तौरमा सबै ठाउँ नेतृत्व गर्न पाउँछौँ भन्ने कल्पना गर्नुभएको थियो।
होइन, त्यो त कल्पना भन्नाले तपाईँको चाहिँ अब हाम्रो यो चाहिँ के अरे नेपाली जनताले हामीलाई मन पराउँछन् र हामीलाई भोट हाल्छन्, हामी ठुलो पार्टी हुन्छौँ भन्ने त सम्भावना धेरै बलियो थियो।
अब त मन पराउँदैनन् होला जस्तो लाग्न थाल्यो क्या तपाईँहरूको गतिविधि देख्दा।
तपाईँले भनेकै कुरा ठिक हो। कहाँनिर हो भन्दाखेरि तपाईँको चाहिँ हामीले तत्काल चाहिँ पार्टीले नयाँ कार्ययोजना बनाएर जनताको बिचमा गएन भने जनताहरूमा अन्यलता छ, कार्यकर्तामा अन्यलता छ। हाम्रो यो एकता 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 संवाद आदि इत्यादि भन्ने कुरा छ, यसलाई जति लामो चाहिँ लिङ्गरिङ गरियो त्यति हामीलाई घाटा हुन्छ। म त त्यही भन्न चाहन्छु कि नेतृत्व पङ्क्तिलाई पनि छिटोभन्दा छिटो टुङ्ग्याएर नेपाल कम्युनिस्ट पार्टी एमालेलाई अगाडि बढाउँ। कुनै व्यक्ति विशेषमा चाहिँ छलफल बहस संवादमा नअल्झ्यौँ, त्यसले हामीलाई घाटा गर्छ भन्ने कुरा नै मेरो हो।
सल्यानको सन्दर्भमा तपाईँको प्रक्रिया के हुन्छ यो विषयमा?
होइन, हामी त तपाईँको चाहिँ अब कमिटीहरू पुनर्गठन गर्छौँ, होइन? नेपाल कम्युनिस्ट पार्टी एमालेको 2075 जेठ 2 भन्दा पूर्व जुन कमिटी थियो त्यो कमिटीको हामी बैठक राख्छौँ। त्यो बैठकमा आउने र पार्टीको काममा सरिक हुनेलाई पार्टीको काममा लगाउँछौँ, जो आउँदैन त्यसमा हामी फुलफिल गर्छौँ, कमिटी पुनर्गठन गरेर हामी अगाडि बढ्छौँ।
त्यो कुराले तपाईँहरूलाई ह्याम्पर पर्छ कि पर्दैन? पार्टीलाई चाहिँ घाटा हुन्छ कि हुँदैन?
केही घाटा हुँदैन, केही पनि घाटा हुँदैन।
के घाटा हुँदैन?
सल्यान जिल्लाको सन्दर्भमा तपाईँले चाहिँ दुई चारजना, मैले भने दुई चारजना वरिपरि लाग्ने झुन्डका केही मान्छेहरूले प्रकाशवाला क्रान्तिकारी, प्रकाशवालाको अग्रगामी छलाङ जेसुकै भने पनि जनताले के मूल्याङ्कन गरेका छन्, बुद्धिजीवी लेभलमा के छ तपाईँहरूले सुन्नुभयो होला कि तपाईँको चाहिँ एउटा पार्टीबाट निर्वाचित गरेको माननीय अर्का पार्टीलाई भोट हालेर तपाईँको चाहिँ सरकार बनाउन भन्छ, त्यो पनि कम्युनिस्ट पार्टीको। आफूलाई
जिल्लाको सन्दर्भमा केही त्यस्ता व्यक्तिहरूले यस्तो कुरा पनि गर्नुहुन्छ, यदि हाम्रो हुँदैन भने कसैको पनि हुन दिँदैनौँ भनेर तपाईँकै नेता कार्यकर्ताहरूले फलाक्दै हिँड्नुहुन्छ। तपाईँ भन्नुहुन्छ फेरि कमिटी क्लियर गर्छौँ भन्नुहुन्छ,
हामी त्यो भन्दैनौँ, हामी हाम्रै बनाउँछौँ। अर्काले जसो हो अर्कातिर हाम्रो ध्यान हुन्न।
भने उहाँहरूले के भन्नुहुन्छ त्योसँग तपाईँहरूलाई सरोकार छैन।
सरकार छैन, उहाँहरूले के गर्नुहुन्छ गर्नुहुन्छ, हामीलाई सरकार छैन। हामी हाम्रो कमिटी बनाउँछौँ, हामी हाम्रो लागि लड्छौँ। अर्कालाई ध्वस्त गराउनुपर्छ भन्ने योजना हामी हाम्रो सफल भए त अरू आफै सिद्धिन्छ नि, अर्का बारेमा के हुन्छ?
त्यतिले मात्रै पुग्छ?
अब केही चाहिँ मेहनत गर्नुपर्छ, तपाईँले भनेको कुरा केही मेहनत गर्नुपर्छ, नगर्ने त्यत्तिकै तपाईँ हावातालमा हुन्छ भन्ने होइन।
मेहनत भने के?
मेहनत भनेको हामी कार्यकर्तामा जानु पऱ्यो, जनतामा जानु पऱ्यो, यथार्थ वास्तविकता के हो त्यो बुझाउनु पऱ्यो।
जति कार्यकर्ता छन् तपाईँहरूसँग प्रश्न छन्, त्योभन्दा थपगढ गर्नको लागि होमवर्क त चाहिएला नि।
अनि चाहिएला, त्यही त भने मैले त्यही भएर जनताको बिचमा कार्यकर्ताको बिचमा मैले के सोधेँ के भन्दा हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको आधिकारिक र संस्थापन पक्ष भएको कारणले हामी कार्यकर्ताहरूसँग बोलचाल बन्द गर्ने, हामी कार्यकर्तासँग भेटघाट चाहिँ बन्द गर्ने, यो कुरा हामीले गर्नु हुँदैन। हामी कार्यकर्ता पङ्क्तिमा जानुपर्छ, कार्यकर्तासँग भेटघाट गर्नुपर्छ, उहाँका गुनासा के हुन् सुन्नुपर्छ र देशको वास्तविक अवस्था के हो त्यो उहाँहरूलाई बुझाउनुपर्छ र उहाँहरूलाई फेरि सङ्गठित गर्नुपर्छ, गोलबन्द गर्नुपर्छ। त्यो काम हामीले गरेनौँ भने हामीलाई पनि घाटा हुन्छ।
जिल्ला कमिटीलाई निर्देशन गर्न सकिन्छ यो विषयमा?
जिल्ला कमिटीलाई त तपाईँको चाहिँ त्यो कामको निम्ति पार्टी केन्द्रले नै प्रदेशले नै गरिसकेका छ निर्देश।
नै तपाईँ पनि त प्रदेश कमिटी हुनुहुन्छ नि।
होइन, म त बैठकमा बस्छु, जिल्ला कमिटीको बैठकमा बस्छु, म अतिथिको रूपमा त्यो बैठकमा हामी निर्देशित गर्छौँ, हाम्रो तत्काल बैठक बस्छ, हामी त छलफल गर्छौँ, धेरै कुरा हाम्रो हुन्छ, कसरी जाने हामी कार्ययोजना बनाएर जान्छौँ।
अब त्यसो भएपछि नेकपा एमालेका कार्यकर्ताहरूले के आशा गर्ने तपाईँहरूबाट?
नेपाल कम्युनिस्ट पार्टी एमालेका कार्यकर्ताहरूले एउटै कुराको आशा के गर्ने भने नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्व केपी ओली अत्यन्तै बलियो, देशी विदेशी नेपाल विरोधी शक्तिहरूसँग कहिल्यै नझुक्ने र त्यही नझुक्ने शक्ति भएको कारणले नेपालको अदालतलाई समेत तपाईँको प्रभावित गरेर सत्ताच्युत गर्ने काम गरिएको छ। यो कुरा हामी जनताको बिचमा लिन्छौँ। तपाईँहरू कार्यकर्ताको काम पनि त्यो जनताको बिचमा लिने काम हो, त्यहाँ जानुहोस्, तपाईँहरू पनि कुरा लिनुहोस्, यथार्थ र वास्तविकता बुझौँ र फेरि हामी पहिलेकै अवस्थामा आउँछौँ। निराश हुनुपर्ने खालको कुनै त्यस्तो खालको स्थिति पैदा भएको छैन, हामी निराश नहौँ, म यही भन्न चाहन्छु। किन भन्दाखेरि हामी केपी ओली नेतृत्वको सरकार, केपी ओली स्वयं र त्यसका कार्यकर्ता हामी जो छौँ, हामी बिकाउ, हामी बजारको चिज वस्तु मोलीमलाई गर्ने चिज हामी भएको छैनौँ, यसमा हामीले गौरव गर्नुपर्छ।
सल्यान जिल्लाको सन्दर्भमा कुनै गाउँपालिकामा त तपाईँहरूका कमिटीहरू एकदमै शून्य अवस्थामा छन् नि।
शून्य त कहीँ पनि छैनन्, कतै साना हुन् कतै ठुला हुन्।
अब त्यसलाई ठुलो मात्रामा वृद्धि विकास गर्नको लागि लोकबहादुर डाँगीले गर्ने चिन्तन के हुन सक्छ?
मैले भने त्यो त हुन्छ। अब मैले तपाईँको चाहिँ एकपटक फेरि म एक्लै त गर्छु भन्दिनँ, मैले सल्यान जिल्ला कमिटी सँग परामर्श गरेर मेरो कार्यक्षेत्र भनेकै सल्यान जिल्ला हुन्छ, कर्णाली प्रदेश कमिटीको सदस्य भए पनि। अहिले हाम्रो फेरि यस्तो छ क्या, कस्तो भन्दाखेरि हाम्रो पार्टी जिल्ला कमिटीको अध्यक्ष हुनुहुन्छ गोविन्द कुमार पुन, उहाँ मेयर पनि हो। त्यसपछि चाहिँ उपाध्यक्ष हुनुहुन्छ भीमबहादुर सेन, उहाँ गाउँपालिकाको अध्यक्ष पनि हो। सहसचिव हुनुहुन्छ दानबहादुर केसी, उहाँ चाहिँ तपाईँको चाहिँ कालीमाटीको गाउँपालिकाको अध्यक्ष हो। त्यस कारण हाम्रा पदाधिकारी कमिटीहरू जो हुनुहुन्छ उहाँहरूले जनताको काम पनि गर्नुपर्ने, जनप्रतिनिधिको भूमिका पनि निभाउनु पर्ने भयो भने अलिकति उहाँहरूलाई दोहोरो चाहिँ मार परेको छ होइन। त्यसका सन्दर्भमा हामी बस्छौँ, छलफल गर्छौँ र चाहिँ एउटा टिम बनाउँछौँ हामी काम गर्नका निम्ति। जो हामी फुर्सदमा हुन्छौँ नि, हामीलाई पदै हुनुपर्छ, यस्तो जिम्मेवारी हुनुपर्छ भन्ने होइन। हामी उहाँहरूसँग कोअर्डिनेसन गरेर सल्लाह गरेर हामी फुर्सदमा भएका मान्छेहरू जो हौँ, हामी प्रत्येक वडा वडामा टोल टोलमा हामी पुग्छौँ। अहिले पनि भेटघाट जारी छ, हाम्रो छलफल भइरहेछ, त्यहाँ पुग्छौँ। मैले एउटै कुरा भने कार्यकर्ताहरू हिजो माधव नेपालको पछि लागेका थिएँ अथवा प्रकाश ज्वालाको पछि लागेका थिएँ, अब फर्केर जाँदाखेरि मेरो भूमिका के हुने, मेरो हैसियत के हुने भन्ने खालको दुविधामा तपाईँहरू नरहनुहोला। तपाईँहरूलाई सम्मानजनक ढङ्गले नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यकर्ता नेता जे तपाईँ हुन चाहनुहुन्छ, तपाईँको योग्यता क्षमता जे हो त्यहाँ तपाईँलाई चाहिँ जिम्मेवारी प्राप्त हुन्छ। हामी तपाईँहरूलाई भेट्न आउँछौँ, तपाईँहरूसँग छलफल गर्छौँ र कमिटीमा आबद्ध गर्छौँ। र यही कुरामा मेरो चाहिँ अहिले तत्कालको निम्ति, म चाहिँ तत्कालको निम्ति मेरो जिम्मेवारी, मेरो भूमिका र मेरो यही हुनुपर्छ भन्ने चाहिँ मैले आफूलाई मतलब आफ्नो भूमिका यही हुनुपर्छ भन्ने ढङ्गले मैले सोचेको छु।
तपाईँहरूको टार्गेट अब निर्वाचन लक्षित हुन्छ कि सङ्गठन बलियो बनाउनको लागि हुन्छ?
निर्वाचनको निम्ति सङ्गठन नै महत्त्वपूर्ण कुरा हो। सङ्गठन जहाँ छैन त्यहाँ तपाईँको चाहिँ नि मतदाताहरूसँग परिपूरक हुन्छ।
दुईवटै परिपूरक हुन्छन्।
किन भन्दाखेरि सङ्गठन पहिलो आवश्यक कुरा हो। सङ्गठन भएपछि मात्रै त्यो सङ्गठन चाहिँ तपाईँको जनताको बिचमा जाने हो होइन। त्यो सङ्गठन गयो भने सङ्गठनले प्रभावित गर्ने हो जनताहरूलाई।
मैले भन्न खोजेँ निर्वाचन लक्षित सङ्गठन मात्रै बनाउन खोज्नु भएको हो कि तपाईँहरूले चाहिँ दीर्घकालीन सङ्गठन बनाउन खोज्नुभयो?
होइन होइन, हाम्रो पार्टी दीर्घकालीन सङ्गठन हुन्छ, तर दीर्घकालीन पार्टीको जुन सङ्गठन हो त्यही सङ्गठन नै अहिले परिचालन हुने हो। निर्वाचन घोषणा भइसकेपछि हामी निर्वाचन परिचालन कमिटीहरू बनाउँछौँ, विगतदेखि त्यो संस्कार छ।
तपाईँलाई थाहा छ नि यति लामो भयो तपाईँहरू रुमल लिनुभएको, तर त्यो बिचमा तपाईँहरूले यो होमवर्क गर्नु भएन जसका लागि जनता कहाँ अथवा चाहिँ कार्यकर्ता कहाँ उपेक्षित भएका छन् भनेर। अब निर्वाचन नजिकै छ, तपाईँहरू सङ्गठन निर्माणको कुराहरूलाई चुस्त दुरुस्त गराउँछौ भन्नुभयो, स्वार्थ देखिएन यसमा?
यस्तो छ, अब दुईवटा प्रतिकूलताहरू हाम्रो बिचमा आए। एउटा चाहिँ यो दैवीय भनौँ या प्राकृतिक प्रकोप भन्नुहोस् तपाईँले, चाहिँ यो कोभिड-19 को जुन महामारी हाम्रो बिचमा आयो त्यसले पनि हामी जनता कार्यकर्तासँग हामीलाई जोडिन दिएन। हामीलाई चाहिँ 10जना कार्यकर्ताहरू खेरेर हामीले कार्यक्रम गर्न लाग्छौँ भन्ने थाहा पायो भने सिडिओ कार्यालयबाट फोन आउँछ, तपाईँ बन्द गर्नुहोस् भनिदिइहाल्ने स्थिति हुन्छ। भेला प्रशिक्षण हामीले गर्न पाएनौँ। त्यस कारणले पनि हामी जनता र कार्यकर्ताको बिचमा जान पाएका छैनौँ। दोस्रो कुरा, हामीलाई यो पार्टीभित्रको अस्वस्थ र अशिष्ट अन्तरसङ्घर्ष जो भने मैले, यसले पनि तपाईँको चाहिँ अलिकति अन्यल बनायो। के हुन्छ त स्थिति, के हुन्छ त यो भन्ने विषयमा तपाईँको चाहिँ वेट एन्ड सी त्यस्तो खालको अवस्थामा तलका कमिटीहरू रहे, जसका कारणले तपाईँको कार्यकर्ता र जनताका बिचमा जाने कुरा हाम्रो कमी भएकै छ, हामीले स्वीकार्नुपर्छ।
प्रभाव त पार्यो नि।
तर अब यो दुइटै कुरालाई तपाईँको चाहिँ चिर्नुपर्छ भन्छु मैले, किन भन्दा कोभिड-19 विरुद्धको भ्याक्सिन पनि नेपालमा आइसक्यो। प्रत्येक नागरिकलाई भ्याक्सिन लगाउनुपर्छ। सधैँ लकडाउन गरेर सधैँ कोठाभित्र बन्द गरेर नागरिकलाई राख्नु हुँदैन, उनका पेसा व्यवसायका कुराहरू छन्। त्यस कारणले त्यो भ्याक्सिन लगाएर जनतालाई सुरक्षित, कार्यकर्तालाई मतलब जनतालाई सुरक्षित बनाएर हाम्रा गतिविधिहरू सञ्चालन हुने खालको वातावरण एउटा तयार गर्नुपर्छ। दोस्रो कुरा, पार्टीभित्रको अशिष्ट र अस्वस्थ अन्तरसङ्घर्षलाई अन्त्य यहीँनिर गरिहाल्नुपर्छ। अब मैले भनेको छु लामो राख्न हुन्न, यसलाई अन्त्य गरिहाल्नुपर्छ। यसलाई अन्त्य गरेर पार्टी कमिटीलाई दुरुस्त राखेर तपाईँको चाहिँ कार्यकर्ताका बिचमा, जनताका बिचमा जाने काम थालिहाल्नुपर्छ। यो ढिला गरियो भने ठिक हुँदैन, हामी त्यो गर्छौँ अब।
हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
यो बिचमा थुप्रै अन्तरङ्ग कुराहरू भए राजनीतिक विषयका, मैले सोध्ने कुराहरू केही छुट्न पनि सक्छन्, तपाईँले चाहिँ म यो भन्न पाए हुन्थ्यो भन्ने तपाईँलाई लागेको केही छ भने सम्पूर्ण सल्यानी जनता र देशैभरि हाम्रो कार्यक्रमलाई हेरेर बस्नुभएका सम्पूर्ण नेपालीहरू र नेकपा एमालेका तपाईँका शुभचिन्तक र पार्टीका शुभचिन्तकहरूलाई
हजुर। अब खास गरी म करिब करिब 5 वर्ष पुग्नै पुग्नै लाग्दाखेरि यो मिडियामा राजनीतिक गफ गर्नका निम्ति पहिलोपटक आउँदैछु 5 वर्षको अन्तरालमा।
है।
मैले आफ्नो कृषि व्यवसायसँग सम्बन्धित युट्युब च्यानलहरूमा, पत्रिकाहरूमा मैले इन्टरभ्यू दिए होला, तर राजनीतिक इन्टरभ्यूमा 5 वर्ष पुग्नै पुग्नै लाग्दाखेरि म तपाईँहरूको यो एक्सरे खबर.com म आएर यी तपाईँसँग कुरा गर्दैछु। यसको निम्ति सबभन्दा पहिले त म तपाईँलाई तपाईँको यो एक्सरे खबर.कममा चाहिँ आबद्ध सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु यो अवसर तपाईँले प्रदान गर्नुभएकोमा। दोस्रो कुरा, म एउटा आधारभूत वर्गको मान्छे, लागेदेखि वरपर कतै नलागेर नेपाल कम्युनिस्ट पार्टी एमाले भएको कार्यकर्ता, एमाले भएर चाहिँ काम गरिरहेको मान्छे। त्यसकारणले मेरो सोच र चिन्ता के हुन्छ भन्दाखेरि पार्टी कसरी बलियो बनाउने, त्यो बलियो पार्टीले देश र जनताको पक्षमा कसरी काम गर्ने भन्ने मेरो एउटा मात्रै चाहिँ उद्देश्य हुन्छ। त्यो उद्देश्य विपरीत हिँडेकाहरू जुन मान्छेहरू छन् नि, जसले सङ्घीय सरकार ढाले, जसले प्रदेश सरकार ढाले, जसले यो आयोग विघटन गर्न लगाए, मुलुकलाई अस्तव्यस्त बनाएर फेरि एउटा अवैध गठबन्धनबाट एउटा चाहिँ नयाँ खालको शिशु जन्माउने काम गरे जो अहिले सरकार बनेको छ, तीप्रति मेरो अत्यन्त धेरै आक्रोश छ हैन। तपाईँहरू व्यक्तिगत सम्बन्ध को कहाँ छ छोड्नुहोस्, यो अपराध हो कि होइन? नेपाल कम्युनिस्ट पार्टी एमालेका कार्यकर्ताहरू निधार खुम्च्याएर छातीमा हात राखेर मूल्याङ्कन गर्नुहोस् र ती अपराधीहरूलाई पहिलो चरणमा तपाईँहरूले निषेध गर्नुहोस्। तिनका पछि लाग्ने, तिनको तपाईँको चाहिँ गुणगान गाउने, तिनलाई क्रान्तिकारी हुनु भन्ने, यिनले अग्रगामी छलाङ मारे भन्ने, फेरि चुनाव जिताउँछौँ भन्ने दुस्साहस तपाईँहरू नगर्नुहोस्। यो कुनै हालतमा सम्भावना छैन। दुई चारजना कार्यकर्ताले भन्दैमा त्यस्ता अपराधीहरूलाई जनताले कुनै हालतमा तपाईँको फेरि स्वीकार गर्दैन। त्यो भ्रममा तपाईँहरू नपर्नुहोस् र नेपाल कम्युनिस्ट पार्टी एमालेको आधिकारिक कमिटीमा, त्यो सङ्गठनमा तपाईँहरू आबद्ध हुनुहोस् र लाग्नुहोस्। मुख्य कुरा म तपाईँको चाहिँ नि सम्पूर्ण कार्यकर्ताहरूलाई मैले यो भन्न चाहन्छु। दोस्रो कुरा, नेपालको राजनीतिमा विकृति आएको कारण के हो भने राजनीतिलाई पेसा बनाएर विकृति आएको हो। राजनीतिमा मान्छे लाग्छ, त्यसले अर्को पेसा व्यवसाय गर्दैन। त्यो पेसा व्यवसाय अर्को नगरिसकेपछि राजनीतिबाटै आफू पनि बाँच्नुपर्ने हुन्छ, छोराछोरीलाई पनि पाल्नुपर्ने हुन्छ, श्रीमतीलाई पाल्नुपर्ने हुन्छ, इष्टमित्र नातागोता सबैलाई व्यवस्थापन गर्नुपर्ने राजनीतिबाट गर्नुपर्ने भए हुनाले त्यहाँभित्र गलत गलत मनसाय चाहिँ पैदा हुन्छ, लोभ लालच जाग्छ र आफूलाई सल्यान जिल्लाका प्रकाश ज्वालाले बनाएका जस्तै खसी र बोकाको रूपमा रूपान्तरण गर्नुपर्ने हुन्छ र मोलतोल गरेर आफूलाई मान्छेले किन्न पाउँछन्। त्यसकारण राजनीति गर्ने कार्यकर्ताले त्यसलाई पेसा नभन्नुहोस्, व्यवसाय नभन्नुहोस्, तपाईँहरूले त्यसलाई चाहिँ एउटा सामाजिक सेवा भन्नुहोस् र छुट्टै वैकल्पिक पेसा व्यवसाय बनाउनुहोस् र त्यहाँ आबद्ध हुनुहोस्, जुन पेसा व्यवसायप्रति कसैले औला ठहराउन नसकोस्। जस्तो मैले गरेको छु, म एउटा किसान हुँ, खेती व्यवसाय गर्छु, मेरो सुन्तला खेती छ, मेरो नर्सरी हुन्छ, जसलाई राज्यले तपाईँको चाहिँ करै लगाउँदैन कृषि व्यवसायलाई, लोकबाले कर तिरेन, कर छर्यो, कर ठगेर खायो भन्न पनि कसैले पाउँदैन र मेरो परिवार मजासँग बाँचिरहेछ।
मलाई वर्षमा महिनामा आवश्यक पर्ने तपाईँको चाहिँ 2-4 हजार जे आवश्यक पर्छ त्यही खेतीपातीबाट उत्पादित भएको चिज मलाई दिन्छ, गोजीमा हाल्छ, म चिया पानी खान्छु, हिँड्छु। त्यस कारणले त्यो तपाईँहरूले अर्को वैकल्पिक पेसा बनाउनु भयो भने तपाईँहरूलाई राजनीतिभित्र तपाईँहरूको मनसाय गलत बनाउनु पर्ने, तपाईँको चाहिँ लोभ लालच तपाईँहरूमा जाग्दैन। म यो कुरा चाहिँ भन्न चाहन्छु। र खास गरी अर्को कुरा क्षणिकको रूपमा तपाईँको चाहिँ केही सानो देखेला, केही कमजोर होला भन्ने ढङ्गले बुझे पनि हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले र गठबन्धन धेरै ठुलो होला, धेरै दिन टिक्ला, यो गठबन्धन संयुक्त रूपमा तल चुनाव लड्लान्, यो कुरामा तपाईँहरू विश्वास नगर्नुहोस्। माओवादी प्रचण्डको विश्वासै छैन कि प्रचण्डको लागि मैले कुरा गर्ने, उहाँको टिका टिप्पणी गर्ने त मेरो हैसियत नपुग्ला, तर त्यो माओवादीका व्यवहार र क्रियाकलाप मैले हेर्दाखेरि म देख्छु उहाँहरूको गठबन्धन लामो कसैसँग टिक्दैन र हामीलाई स्थानीय तहमा यो गठबन्धनले चुनाव जिताउँछ क्या, त्यतै लाग्न पाए हुन्थ्यो क्या, एमालेमा लगाएपछि हारिन्छ क्या भन्ने भरम छ भने मुक्त हुनुहोस्। यति कुरा सबैलाई भन्न चाहन्छु।
हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामी छलफल र बहस गर्दै थियौँ नेकपा एमालेका कर्णाली प्रदेश कमिटीका सदस्य एवं सल्यान जिल्लाबाट नेकपा एमालेको सशक्त प्रतिनिधित्व गर्ने नेकपा एमालेका नेता लोकबहादुर डाँगीसँग। उहाँसँग हामीले छलफल केन्द्रित गरेका थियौँ अहिलेको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रम र नेकपा एमालेमा देखिएका उतार चढावको विषयमा छलफल गऱ्यौँ। आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हामीलाई लेख्नुहोला भन्दै अर्को कार्यक्रममा नयाँ अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ दर्शक र आजका अतिथिलाई पुनः धन्यवाद दिँदै क्यामेरामा श्रवण देवकोटा र प्रसिद्ध डाँगीलाई पनि धन्यवाद दिँदै म प्रस्तोता धनराज तुफान आजलाई बिदा माग्छु। नमस्कार।